एउटाले ठ्याक्क मलाई भन्यो कि ओ पारस, त्यहाँ त एकजना कम्पनी छ, त्यसले त पुरा पैसा बाँडिरहेछ यहाँ। कुनै बेलामा होलीको दिनमा मलाई कालीमाटीमा दिनभरि उभाएर होइन, ल तेरो टार्गेट भनेको यो 20 क्रेट टमाटर बेच्ने होलीको दिनमा।
Awesome.
सेट म्यान, कोही मान्छे आउँदैन होलीमा, how can I हिँड्यो कि अब बिक्री हुन्न, त्यसैले त्यसलाई छोप्दे गराइछ।
Okay.
I think every business is capital intensive होइन। म आफ्नै बिजनेसमा फर्स्ट इम्प्लोइ म आफै आफूले आफूलाई सेल्फ इम्प्लोइ भएर I had a huge disadvantage. एउटा टाइममा त्यही केटी मर्नु मन पर्या, 6 महिनामा त्यसको अनुहार हेर्न नसक्ने त्यस्तो नि हुन्छ। You're not negotiating good with your bank. अनि छोराछोरी हेऱ्यो है, अस्ट्रेलिया जाने भन्छ, के गर्न त भाँडा माझ्न भन्छ। अरे बाबा, you're a millionaire, 5-10 वर्ष विदेश गएर पढ्ने रे आउने रे, अनि अर्कैको एउटामा डियर के अरे इन्स्टिट्युट, IT इन्स्टिट्युटमा गएर इन्टर्न भएर काम गरेर, it will take 12 years.
Hello and welcome to another episode of Mero Dui Paisa. र आज मसँग मेरो रकस्टार्ट एलुमनाई एउटा एग्रिकल्चर अन्टरप्रेन्योर भाइ पारस कटवाल आज मसँग हुनुहुन्छ। He is the CEO of Nepal Thopa Sichai drip irrigation company. र आज चाहिँ हामी त्यसकै यही विषयको इर्दगिर्द बसेर पारसको अनुभव, the experience of being a young entrepreneur, working with your family, यो सबै चिजहरूको सब्जेक्टभित्र बसेर चाहिँ कुराकानी गर्छौँ। पारस सम्झिनु पर्दाखेरि चाहिँ मलाई के याद आउँछ भने पारसलाई मैले पहिलोचोटि भेटेको रेडमडमै पारस रकस्टार्ट इम्प्याक्टको थर्ड ब्याचमा सेलेक्ट भएको थियो र मलाई अविनाश सरले मेरो दुईजना मेन्टीहरू छन्, तपाईँसँग एकदम भेट्न तत्पर छन् and they want to ask you a lot of questions about investment भन्नुभयो र मैले चाहिँ हुन्छ बेलुका भेटौँ भने सुमन दाई र पारस आएको याद छ। मलाई के याद छ एउटा फनी इन्सिडेन्ट भने म क्याजुअली रेस्टुरेन्टमा बसिरहेको काम गरिरहेको मान्छे पारस पुरै नोट्स लिएर आएको थियो होइन भने र उसको ड्राइभ कस्तो थियो भने I found you very focused on कि मलाई यो कुरा एकम्प्लिस गर्नु छ भन्ने एउटा ड्रिभन यङ भाइ चाहिँ मैले देखेँ। र मैले एउटा के एडभाइस दिएको याद छ भने नआत I think you'll do it होइन, जुन ट्रेजेक्ट्रीमा तिमी यो छौ यो ड्राइभले यति धेरै पनि तिम्रो धेरै क्वेसन्स थियो अबाउट इन्भेस्टमेन्ट। सो त्यहाँबाट हाम्रो परिचय भयो र मैले पनि ड्रिप इरिगेसनको बारेमा थोरै ज्ञान त्यहाँ तिमीले पिच गरेको सुने र तिम्रो अलिअलि चिनजानको थ्रुबाट मैले थाहा पाएँ। सो पारस 2016-17मा हामी भेटेको त्यो इन्सिडेन्ट, तिम्रो रकस्टार्टको अनुभव चाहिँ कस्तो रह्यो? Like how did you get selected there? हामी त्यो कुरामा अलिकति छिर्न सक्छौँ।
Okay, thank you. First of all thank you for होइन मलाई बोलाउनु भयो होइन। So I feel honour to be a part of Mero Dui Paisa and part of your journey. First of all, मेरो नाम पारस कटवाल, मेरो कम्पनीको नाम नेपाल थोपा सिँचाइ, as known as NTS. I am rebranding it as NTS, so we will take it from NTS.
Okay,
Okay,
NTS, okay.
so it's a company who does, हामी चाहिँ कृषिमा किसानहरूलाई कसरी इरिगेसन सोल्युसन्स होइन, ग्रिन हाउस सोल्युसन्स कम्प्लिट प्याकेजमा हामी दिने एउटा one of the largest company हो एग्रिकल्चरमा अहिले नेपालमा।
सर्भिस प्रोभाइडर हो भन्न मिल्ला?
Service provider, not only trader, we are much more on service side.
okay.
त्यसमा हार्डवेयर पनि इन्भल्भ हुन्छ। सो हाम्रो भिजन भनेको चाहिँ we want to transform Nepalese agriculture. Like अब हामी त अझै पनि स्टोन एजमै भन्छौँ होइन अझै पनि एग्रिकल्चरलाई। So at the level of global लेभलमा पुर्याउने नेपाललाई एउटा एम राखेर हामी बढिराखेको। एग्रिकल्चरमा अटोमेसन कसरी ल्याउने होइन, अब थोरैभन्दा थोरै लेबर फोर्सले धेरैभन्दा धेरै यिल्ड क्रिएट गर्ने।
कसरी क्रिएट गर्ने?
अब म चाहिँ एउटा क्याटलिस्ट बन्न चाहन्छु क्या, किनकि युथहरू आइटीमा डिस्ट्रप्टिभ भए, रेस्टुरेन्ट बिजनेसमा डिस्ट्रप्टिभ भइसके, तर nobody is coming into agriculture. Why? So I want to be a catalyst होइन। I want to motivate people and who can come and join the agriculture journey. किनकि at the end of the day Nepal मा अर्को फेसबुक आयो रे भने पनि ब्याकबोन त एग्रिकल्चरै हो।
Oh.
So I don't think there is any substitute होइन। सो त्यही भएर मैले यो लाइन लिएको पनि हो होइन।
Oh.
अलिकति सर्ट इन्ट्रोडक्सनमा त्यो भइहाल्यो।
हुन्छ, स्योर।
सो अहिले रकस्टार्टको कुरा गर्दाखेरि मेरो business I was running 2 to 3 years होइन। अनि जति company was growing in a very rapid pace होइन, अब अलमोस्ट 300-400%को सेल्स ग्रोथले ग्रोथ भइरहेको थियो।
ग्रोथ थियो। अच्छा।
क्यापिटल थियो लिमिटेड, त्यही लिमिटेड क्यापिटल। अनि I was like ला सेट, अब I don't have money होइन, अब ब्याङ्कमा जाउँ, ब्याङ्कले कोल्याट्रल माग्छ, अब कहाँबाट पैसा ल्याउनु त भन्ने एउटा भइरहेको थियो। अनि एकजनाले भन्थ्यो, एउटाले ठ्याक्क मलाई भन्यो कि ओ पारस, त्यहाँ त एकजना कम्पनी छ, त्यसले त पुरा पैसा बाँडिरहेछ यार, अनि कतिसम्म बाँड्दैछ त भन्यो कि, अनि कति चाहिँ बाँड्दैछ त भने त मैले त 1.5 करोडको लागि एप्लाई गरेको, मेरो त एप्रुभ पनि भइसक्यो।
ओके, मैले पनि त्यस्तै त्यस्तै हल्लाहरू सुनेको थिएँ। ओके।
अनि ओ म्यान, ए 1.5 करोड एप्रुभ भइसक्यो, अब यो पालि मैले पाउँछु भने अँ पाउँदैन नि, यो पालिको त सक्यो, अब अर्को पालि चाहिँ गर्न त भनेर
सो सुन्न चाहिँ सेकेन्ड ब्याचको टाइममा सुनेको थियो तिमीले?
तपाईँहरूकै ब्याचमै सुने होला सायद।
Okay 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 okay.
अनि अब व्यस्तताको भएर एप्लाई गर्न सकेन। अनि एउटा टाइममा चाहिँ यस्तो आयो कि त अति भयो, कहाँ रहेछ यार यो रकस्टार त, अब म त खोज्दै जानु पऱ्यो भनेर म गएँ। अनि I was so confident about my business कि मलाई त पैसा दिनै हाल्छ, मैले यस्तो ग्रोथ गरिरहेको छु, अब I am making something भनेर।
Of course.
अनि त्यो सोचले म पुगेँ रकस्टारको अफिस खोज्दै होइन। अनि त्यहाँ साइमन थियो, Simon was the program director होइन।
Okay.
अनि साइमनलाई भने मैले, अनि साइमन अब यस्तो यस्तो भने, अनि कति पैसा दिन्छु तिमीहरूले भने, अनि हामी 5 करोडसम्म दिन्छौँ भने क्या। अनि how much do you want भने होइन, मलाई त 5 करोड चाहिन्छ। लिटरली मैले यो भनेको थिएँ, मलाई त 5 करोड मलाई त चाहिन्छ भने।
Of course, होइन?
अनि हाँस्यो एकछिन साइमन। अब Simon he is very wise man होइन, wise man भन्छु म।
Calm. Oh, calm, right, man.
अब कसरी भयो त्यो मान्छे त्यस्तो, मलाई I am still very fond of that man. अनि त्यो भयो, okay Paras I will give you होइन, बट लिसन फर्स्ट भनेर उसले अलिकति दुई तिनवटा एकैचोटि भनेन कि, उसले मलाई खसालेन भन्नाले यो त यस्तो होइन भन्ने मलाई खसाएन।
Yeah, exactly. They are also scouting for companies, so
so तिम्रो बारेमा भन् यताउति भने। अनि तर मलाई चाहिँ एकदम मेरो एनर्जी लेभल उसले त्यही बेलामा देख्यो, अनि मलाई पैसा चाहियो, मलाई पैसा चाहियो मात्रै भन्ने थियो कि, हो
I know. Oh, oh. जुन मैले अघि नै डिस्क्राइब गरेँ रेड मोडमा, I also could see that कि
मलाई पैसा चाहियो, मलाई पैसा चाहियो मात्रै भन्ने थियो। अनि I can repay, म I am so confident my business होइन, मैले जति पैसा दिएँ I can repay भन्ने थियो क्या, किनकि मैले ब्याङ्कको पैसा त तिरि नै रहेँ, मैले कहिले डिफल्टै गरेको छैन भनेपछि I was very confident होइन। अनि त्यो उसले नोटिस गर्यो, अनि so he urge me to ल यस्तै प्रोसेस हो, यो एप्लाई गरेर आएछ, फर्स्ट स्टेप यति हो, you will get money, don't worry भन्ने यसरी उसले मलाई त्यो बेलामा फुल गर्यो भनौँ एकछिनको लागि। त्यस पछाडि I applied होइन, अनि they selected me, फेरि बोलायो पिचमा, अनि विलियम वेयर there, अनि वान टु वाचको जो इन्भेस्टमेन्टको ऊ थियो, अनि टप 50मा पनि सेलेक्ट भयो। अब त्यो त कहिले पनि त्यस्तो उसमा ऊ थिएन, अनि लाइक ओके मैले साँच्चीकै म चाहिँ एकदमै मलाई स्काउट गरेर लिइरहेछ भनेपछि चाहिँ अब यो अर्कै चिजै रहेछ है भन्ने भयो। त्यस पछाडि सेलेक्ट भयो टप 10, अनि त्यस पछाडि ल ठिक छ, you need to go 100 days acceleration भन्यो। ओके, पैसाको लागि I can do anything, I can sit for 100 days होइन, ल ठिक छ, ओके 100 दिन पछाडि पाइने रहेछ, केही छैन, I can bear it भन्ने पनि भयो।
100 days,
अनि 100 दिन सुरु हुन थाल्यो त्यो एक्सिलेटर प्रोग्राम। अनि first 50 days I had no idea कि म केमा बसिरहेको छु, म किन छु, मैले मेरो टाइम होइन, किनकि 2 बजीदेखिको 5 बजीसम्म बस्नु पर्थ्यो, मैले मेरो यत्रो काम छोडी छोडी यस्तो बिजी भएको भएर why on earth I'm doing this होइन, यताउति भन्ने म I was like पुरै लड्डु फुटिरहेको थिएँ।
के गरिरहेछ सबैलाई हुन्छ के हो
अनि 50 डेज कटिसके पछाडि चाहिँ जब त्यो पिच गर्नु पर्थ्यो हामीले बिजनेस आइडियालाई, त्यो नियर आउँदै गएपछि मैले अलिकति भाइब आउनु थालेँ, ओहो the way I'm doing बिजनेसमा त धेरै रिफर्म ल्याउनु पर्ने रहेछ, जुन हिसाबले मैले ग्रोथ प्लान गरिरहेको छु, मैले त बिजनेस भनेको त पैसा मात्रै कमाउने भन्ने आधार लिइरहेको छु, म एउटा यस्तो रेस्पोन्सिबल ठाउँमा पुगिसकेको रहेछु कि जस कि I can impact so many people होइन, मेरोबाट यत्रो धेरै एसोसिएटेड भइराखेको रहेछ, गभर्मेन्ट होस्, इम्प्लोइ होस् होइन, मार्केट होस्, यो त म त इम्प्याक्ट पो बुझिसकेँ, म त धेरै क्रुसियल ठाउँमा पुगिरहेको छु, म त पैसाको पछाडि कुदेकै रहेन रहेछु, म त एउटा गोलको लागि कुदिरहेको रहेछु, एउटा मिसन रहेछ मेरो, एउटा भिजन पो रहेछ त एउटा, हुन्छ नि, त्यो मलाई रियलाइज हुँदै गयो।
आफ्नो बिजनेसको इम्प्याक्ट पनि बुझ्यौ तिमीले। मिसन छ एउटा।
अनि ठिक छ, अब 50-60 डेजमा अब यो रकस्टार्टको के हो त, कस्तो हो त structure, how you will get investment, अब त्यत्तिकै हावा भरमा पैसा मागेर पाइँदैन रहेछ भन्ने खालको सबै बुझ्यो। अनि अब लास्ट 2 विक्स बाँकी हुँदाखेरि चाहिँ अब you need to sell yourself, you need to sell your company भन्ने खालको एकदम बस्यो। अनि हामीले एउटा के भन्छ डेमो पिच जस्तै हामीले प्र्याक्टिस गऱ्यौँ।
सायद मैले नि एउटा दुइटा हेरेको थिएँ त्यो ब्याचमा।
अनि हामी सबैले 10वटा कम्पनी थियो त्यतिखेर, out of 250 companies 10 companies were selected होइन। अनि हाम्रो पिच यस्तो सिट थियो भनेर साइमनले यस्तो झाँडेको थियो कि हामीलाई, तिमीहरू यस्तोले त तिमीहरूलाई त तिमीहरूको पिच कम्प्लिट नभइकन तिमीहरूलाई निकालिदिन्छ नेदरल्यान्ड्सको त्यो पिच रुमबाट भन्यो।
ओके।
ल भने झन् है त्यो चाहिँ अब साइमनले अलिकति हामीलाई पुस गरेको रहेछ, पछि थाहा भयो। तर त्यस्तो वाइज म्यान, त्यस्तो काम म्यानले त्यसरी बोल्दाखेरि चाहिँ एकछिन चाहिँ सातै गयो कि है अब चाहिँ पैसा पाइएन अब। अनि सबले एकले अर्काको अनुहार हेर्ने कि ल मैले त पैसा पाइनँ, अब तेरो के छ भन्ने खालको त्यो बेला। अनि हामी सबै वर्क हार्ड गऱ्यौँ। त्यस पछाडि पिचमा अब त्यो त टेक्निकल कुराहरू अब त्यो त धेरै लामो लाग्छ होइन बोल्नलाई, तर अब कसरी चाहिँ इन्भेस्टर्सलाई ल्योर गर्ने, अब के बिजनेस
सो रकस्टार्टले चाहिँ तिमीलाई एउटा त आफ्नो इम्प्याक्टको कुरामा र मिसनको कुरामा क्ल्यारिफाई गरिदियो, मोर स्ट्रक्चर्ड बिजनेस कसरी गर्ने भन्नेमा त्यो हेल्प गर्यो। I think मैले पनि त्यो 100 दिनमा चाहिँ केही किसिमले चाहिँ म 10वटा कम्पनी मध्येको चाहिँ अलरेडी अलिकति स्ट्रक्चर भएको मध्येमा चाहिँ म थिएँ, जस्तो म बाहेक अरू पनि त्यहाँ हाम्रो कुराकानी छलफल हुँदाखेरि देखिन्थ्यो कि मलाई चाहिँ एक दिन त्यो अन्जन दाईले गर्नुभएको वर्कसपमा चाहिँ लिगल कम्प्लायन्सको कुराहरू थियो। त्यो दिन पुग्दाखेरि चाहिँ I was thinking I would be the least सबसे अनम्यानेज म हुन्छु होला भन्ठानेको थिएँ, तर amazingly I think I was the most manage out of the 10 companies.
त
त त्यहाँ डेफिनेटली त्यसले फिल्टर गर्छ, बिजनेस मोडललाई मोर रिफाइन गर्छ,
सेम मेरो केसमा पनि, मेरो किनकि म I was taking bank loan भनेपछि त लिगल्ली पनि सबै थोक कम्प्लायन्समै थियो, अडिटहरूदेखि लिएर तपाईँको एकदम इक्जाम्पल आउँथ्यो होइन,
इन्फ्लुएन्स हुनु पऱ्यो। ओके ओके
कसरी स्टोरीहरू सेयर हुन्थ्यो क्या तपाईँहरूको, भाले पहिला यसरी गरेको थियो तर they eventually became very structure अनि they are trying भन्ने खालको इक्जाम्पलहरू पपअप चाहिँ भइरहेको थियो तपाईँको पनि।
ओके
मेरो पनि जस लिगली त अब सबै थोक documentation wise I was also in a good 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 state.
म त्यहाँ आउँछु त। मुभिङ अन, I remember तिम्रो स्टोरी मैले पहिलोचोटि सुन्दाखेरि चाहिँ तिमीले बुवाको स्टोरी पनि भनेको छौ। बुवा इजरायलबाट फर्किनु भएपछि बुवालाई चाहिँ यो कुराले चाहिँ किन टच गर्यो अथवा why wanted to do this particular business? तिमीले एउटा हिजो पठाएको लिङ्कमा मैले त्यो नि पढेँ कि खेत छोडेर जानुभएको, यो अब म खेतमा आउँदिनँ भनेर जानुभएको बुवा फेरि खेतमै फर्किनु भयो भनेको छ तिमीले।
हो हो।
Can you share his experience बुवाको?
अब म जे छु अहिले होइन, अनि अहिले जे सिकिरहेको छु होइन, डिरेक्टली इन्डिरेक्टली उहाँले नै गर्दाखेरि हो। म अनेस्टली से अब अलिकति मेरो ब्याकग्राउन्ड स्टोरी भन्दाखेरि मेरो dad was a farmer and he didn't like agriculture. अब यो तातो घाममा सिँचाइ गर, अब एकदम गाह्रो काम हो नि त किसान भन्ने बित्तिकै। अनि छोडिदिनु भयो, जानुभयो विदेश, दुई तिनवटा देश बसेर आउनुभयो होइन। अनि इभेन्चुअली फर्चुनेटली अनफर्चुनेटली उहाँ इजरायल पुग्नुभयो। इजरायलमा एग्रिकल्चरमा हुनुहुन्थ्यो। अब त्यो उहाँ पार्ट अफ उहाँको स्टोरी अब एकदमै खतरा छ, तर let's don't dig it into that होइन।
आफ्नै ओके ओके,
तर उहाँले त्यहाँ के सिक्नुभयो भने त्यहाँ how to do modernize agriculture, कसरी चाहिँ कृषिमा मेसिन्स या मेकानाइजेसनमा भन्ने खालको उहाँलाई।
आधुनिकता आएको छ।
अनि त्यो बेला उहाँको भिजन दिमागमा के आएछ भने ओके हामी यत्रो विदेशिन्छौँ होइन, मलाई एकचोटि जानै छ होइन। अब त उहाँ फर्किनु भयो, 13-15 वर्ष कति वर्ष बसी फर्किनु भयो। अब म लाइक म एसएलसी दिने बेला भएको थियो। उहाँको दिमागमा क्वेसन आयो कि त मैले यहीँ केही गर्नु पऱ्यो कि त म फेरि विदेश जानु पऱ्यो, किनकि म मेरो भाइ मम्मीलाई त पाल्नु पऱ्यो। So he decided okay let's enough होइन, अब विदेश जानु, अब जे सिप सिकेको छु म यहीँ स्टार्ट गर्छु भन्ने खालको। तर उहाँको दिमागमा चाहिँ के भिजन आइरहेको रहेछ पहिल्यै इजरायलमै हुँदाखेरि कि okay I will try something to being a small revolution in agriculture भन्ने खालको उहाँको पहिल्यैदेखि नै दिमागमा
यो सिकेको कुरालाई आफ्नो गाउँठाउँ लिएर जान्छु।
म यो त कहीँ पनि छैन, म गर्छु भने। अनि he came and started small farm होइन। स्मल फार्ममा स्टार्ट गर्दाखेरि अब हामीलाई पनि लिएर जानुहुन्थ्यो, फार्मिङ गर्नुहुन्थ्यो होइन। फार्मिङमा चाहिँ हामीले ग्रिन हाउस, अब त्यो बेलामा अलिकति नेपालको लागि मोडर्न नै भनौँ होइन। अब विदेशको कम्पेयर गर्नुमा त it's a very low tech होइन, नेपालको लागि चाहिँ एकदम हाइटेक भएको थियो डेमो फार्म हो।
जुन तिमीले डेमो फार्म भन्छौ त्यो बनाऊ। ओके,
अनि we made a green house, अनि त्यसमा हाम्रो इरिगेसन, ड्रिप इरिगेसन होइन, drip irrigation is a system, so it's म platform to explain my product होइन।
सिस्टम बनायो।
ड्रिप इरिगेसन सिस्टम होइन, जो चाहिँ पाइप हुन्छ अनि हरेक रुटमा थोपा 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 चाहिँ it's a pipe होइन।
I think it allows you to maximize productivity र लिस्ट रिसोर्स युज गरेर, normally in context of water.
या हो, अब जस्तै हाम्रो गार्डन्स भयो होइन, अनि फ्लावर्स हुन्छ या फ्रुट्स हुन्छ, जेमा पनि अब के हुन्छ नि, अब बिघो बिघा ल्यान्ड छ होइन, मान्छेले के भन्छ प्युठोमा पानी हालेर या कुलो लगाएर लगाउँछ। अब हाम्रो सिस्टम भयो भने चाहिँ तपाईँको 10 बिघा 20 बिघा छ भने पनि बिहान उठ्यो मुखसुख धुँदाखेरि दाँत मोलिन्जेलसम्म स्विच अन गरेर राखिदियो भने ल 10 बिघा सिँचाइ भइसक्यो, काम सकियो।
काम सब भयो।
अब त्यति इजी भइसक्यो नि त। अब मान्छेलाई सबैभन्दा गाह्रो भनेको त्यही सिँचाइ नै हो र खन्नु हो। खन्नलाई पनि ट्र्याक्टर स्याक्टर आइसक्यो, सिँचाइको लागि पनि ड्रिप इरिगेसन आइसक्यो, भनेपछि एग्रिकल्चर त्यति धेरै गाह्रो होइन कि। अनि त्यो सिस्टमले गऱ्यौँ हामीले फर्स्ट इयर होइन। अब हामीले सबै आफ्नो चाहिँ फार्मिङ मात्रै गर्ने भनेर भएको थियो। अनि मलाई पनि एसएलसी सके पछाडि खाली थियो होइन, अनि बाले ल हिँड आज फार्म भनेर अरू अरू साथीहरू टुर जान्थे, रमाइलो गर्थ्यो, मलाई चाहिँ खेत खन्न लन्थ्यो क्या बाले। अनि यार यस्तो मेरो बा त के यार भन्ने खालको लाग्थ्यो होइन। अनि जान्थ्यो, ल मलाई यति खेत यति खनेर यति पाइपलाइन खनेर तैँले राख्नुपर्छ बेलुकासम्म भन्थ्यो होइन। अनि ड्याङ्की ड्याङ खनिन्थ्यो, सागहरू टिपिन्थ्यो, अनि बेच्न पनि लगिन्थ्यो होइन।
Okay okay.
बाइकमा 20 किलो 30 किलो साग भनेको त्यत्रो भोलि त्यतिसम्म गरिन्थ्यो कि त्यसो। अनि लाइक त्यो बेला रियलाइज भएन, but he was foundation base गर्दै हुनुहुन्थ्यो क्या।
हो, केही बुझेरै गर्नुभएको थियो।
अनि यो किनकि हिँड्यो कि उहाँको एउटा क्याप छ होइन कि I can take this, अब यो कतिसम्म मेरो पनि एउटा लिमिटमा हुन्छ, so I need a second generation to push it होइन।
हो।
तर मलाई त के खान, मलाई त्यो सागपात टिप्नलाई मलाई मतलब भन्ने खालको त मलाई जबरजस्ती भयो भने he was training होइन। अनि I was training. अनि एसएलसीकै आफ्टर एसएलसीको बिदामै अनि साथीहरूले भन्थ्यो कि यार घुम्न आइज न भनेर, I am very busy, I am very busy भन्थेँ क्या, म गफ हान्थेँ।
र you saying एसएलसीको टाइममा भने चाहिँ very early on. Okay.
तर अब what I was doing, साग काटेर साग बेच्न लगेर कुनै बेलामा होलीको दिनमा मलाई कालीमाटीमा दिनभरि उभाएर होइन, ल तेरो टार्गेट भनेको यो 20 क्रेट टमाटर बेच्ने होलीको दिनमा।
Okay. Awesome.
सेट म्यान, कोही मान्छे आउँदैन होलीमा, how can I sell this? अनि म बस्थेँ 3 बजीसम्म, सब होली खेलिरहेछ है, मधेसीहरू यताउति होइन, पुरा म हेरिरहेको छु कोही आउँछ कि त्यतिसम्म कि। अब म पनि अलिकति अब ल गर्ने नि त, गरिदिउँ के छ र भन्ने। अनि 20 क्रेट टमाटरमा 2-3 क्रेट बिक्री भयो। अनि 3 बजीतिर कालीमाटीमा 3 बजी को किन्न आउँछ, म त बसिरहेको छु कि। अनि म फोन गरेँ, बाबा 3 क्रेट मात्रै बिक्री भयो या के गर्ने? अनि हिँड्यो कि अब बिक्री हुन्न, त्यसो भने त्यसलाई छोपिदिएँ अनि घर आइज। लाइक मेरो होली रुइन भयो यार। अनि यो अब बिहानै भनेमा हुन्थ्यो नि।
Then
अनि यस्तो जस्ट स्कुलिङ Lessons होइन, यो कस्तो खालको लेसन्स।
lessons.
अनि सो यस्तो खालके चाहिँ अलिकति मेरो ब्याकग्राउन्डमा भएको फ्यामिलीमा अब
So you started working with dad र ड्याडको गाइडेन्सको धेरै धेरै जसो मेरो बुवा पनि बिजनेसै गर्ने हो, धेरै जसो पेरेन्ट्सको बिजनेसमा चाहिँ यङ्स्टर्स आउन चाहँदैन मैले देखेको।
एकदम हो
म पनि त्यस्तै थिएँ। मेरो बुवा म्यानुफ्याक्चरिङमा, मलाई फ्याक्ट्रीको इर्द गिर्द कहीँ हुनु थिएन, मलाई फ्याक्ट्रीमा गर्दिनँ भन्ने थियो, किनभने फ्याक्ट्रीमा कति पीडा छ भन्ने मैले देखाएको थिएँ। तर your journey is a slightly different journey because बुवाले एक किसिमले तिमीले भने जस्तै सानोदेखि नै तिमीलाई ट्रेन गरेर, र मलाई सरप्राइजिङ फ्याक्टर पनि के थियो पारसलाई भेट्दाखेरि त्यतिखेर भने you're very young होइन। मैले अनि त्यतिखेर भाइ तिमी त यार तिम्रो त जिन्दगी बाँकी छ भने जस्तो मैले होइन, तिमी 21 or something होइन, and he's already pitching for investment भन्दा मलाई अमेजिङ लागेको थियो त्यो कसरी चाहिँ यो एजमै अलरेडी कम्पनीलाई तिमीले इन्भेस्टरसँग कनेक्ट गराउने सिचुएसनमा you're in the leading position होइन अलरेडी।
20-22 वर्ष कतिको थिएँ म त्यतिखेर, 21 years।
सो कसैलाई मैले चाहिँ के भन्छु भने नर्मली स्टार्ट वर्किङ अर्ली नै भन्छु कि म सधैँ त्यो लेसन दिन्छु यहाँबाट, र it is important. बुवाले जुन गर्नुभयो तिमीलाई सेल्सको एक्सपिरियन्स, खेत खन्ने एक्सपिरियन्स, ट्राभल गर्ने, मान्छेसँग भेट्ने, व्यवहार गर्ने, फ्रस्ट्रेसन हुन्छ, 20 क्रेटमा 3 क्रेट मात्रै बिक्छ, डिसपोइन्टमेन्ट एन्ड स्ट्रगल्स। सो त्यो सिकाइदियो भने, किनभने majority of business is that होइन त, यस्तै च्यालेन्जेसहरूसँग डिल गरिरहनुपर्छ। अब अलिकति एउटा कुरा अर्कोतिर लग्छु, तिम्रो मार्केटको कुरा गरौँ होइन। Majority drip irrigation system use गर्ने चाहिँ कस्तो छ? कमर्सियल फार्मर्स मात्रै छ कि कुन प्रडक्टतिर मोर बेसी देखिन्छ? Can you talk about that?
अब मैले मेरो अलिकति स्टोरीबाटै सुरु गर्छु होइन। अब हाम्रो डेमो फार्म खोल्यो होइन, अनि
त्यसले कतिको हेल्प गर्यो सेल्समा डेमो फार्मले?
We had a best year होइन, फर्स्ट इयरमै we had a bang. अब नेपालको टमेटोको यिल्डको रेकर्डै तोड्यौँ है हामीले।
Okay
It was like 20 kilos per plant त्यो बेलामा, 9 इयर्स एगो होइन। त्यो बेलामा त्यस्तो ministry
which is a 100% increase झन्डै or 50%?
yes, more than that, more than that, किनकि एभरेज यिल्ड अफ नेप्लिज चाहिँ एराउन्ड 6 to 8 kilos मात्रै हो क्या per plant.
Okay. Per plant.
So 20 kilo per plant अनि 12 मन्थ्सै। अनि एउटा म अलिकति त्यो बेलामा, किनकि my father was from Israel, so Ministry of Israel माने इजरायल गभर्मेन्टले they decided to give a birthday party for that tomato के, किनकि एउटा इजरायली लेबर आएर he did something भन्ने खालको they want to अनर गर्यो होइन।
Okay. आएर एउटा अनर गर्नलाई।
अनि एउटा बर्थडे पार्टी दिएको थियो क्या। अनि बर्थडे पार्टी दिइसकेपछि there was 70, more than 70 कन्ट्रिजको राजदूतहरू आएर they congratulated होइन। अनि त्यो त मिडियाले पायो, थाहा पायो त्यस पछाडि। अनि it was like अब फायर जस्तै नै आगो गयो क्या। अनि त्यसपछि त्यो फार्म हेर्न मात्रै like it many people came.
Just came. कुन ठाउँमा छ यो डेमो फार्म चाहिँ?
यो बालाजुमा हो, बट अब it's in the verge of renovation होइन, it have been long.
ओके।
अब हामी पहिलाको त्यो टेक्नोलोजीलाई अब रिप्लेस गरेर अब नयाँ टेक्नोलोजीको न्यू डेमो हामीले लन्च गर्छौँ होइन।
अपडेट गर्दै। Okay okay okay
so first त्यहाँबाट सुरु गरेपछि अब के भिजन आयो भन्दाखेरि मलाई या हामीलाई के आयो भने अब यो हामी एक्लैमा किन राख्ने, अब let's why not यसलाई स्केल अप सबैलाई सेयर गर्ने भन्दाखेरि फर्स्ट इयर 4 फार्मर्स होइन, लाइक 10,000 मिटर्स मात्रै Pipe होइन हामीले we were able to sell.
okay.
अनि my dad used to work hard going pitching होइन, I was also going and pitching. अनि I still remember we had a bike क्या, एउटा अपाचे बाइक थियो होइन, मेरो बुवा पनि त्यही बाइक चलाउनु थियो, म पनि त्यही चलाउँथेँ। त्यो बाइकलाई हामीले यति ध्वस्त बनायो कि त्यो 30,000 कि 40,000मा मात्रै बिक्री भयो क्या, एउटा अपाचे 180 RTR यति कुदायो यति कुदायो कि त्यो 30,000मा पनि बिक्री भएको थिएन होला, कस्तो कुद्या होला क्या। विराटनगरबाट फोन आउँथ्यो कि ए तपाईँको त बारेमा थोपाई सिँचाइको बारेमा भन्दाखेरि भोलिपल्ट पर्सिपल्ट विराटनगर पुग्ने क्या हामी पिच गर्नलाई, ड्याड एन्ड मी। मभन्दा त अझ हङ्ग्रियर ड्याड हुनुहुन्थ्यो त्यो बेलामा। सो I was also त्यही बेलामा I was 16 years old होइन त्यही बेलामा। अनि पोखरामा बोलायो, पोखरा पुगिहाल्ने होइन। अब सो त्यहाँबाट स्टार्ट भयो जर्नी। अनि अब अहिलेको स्ट्यान्डर्ड हेर्ने भन्दाखेरि we have more than 25,000 farmers, 4 फार्मर्सबाट start गरेको we have more than 25,000 farmers.
Wow.
हाम्रो पाइपको मिटर्सको सेल्स गर्ने हो भने we have already cross 1 crore meters of pipe sales.
Meters. Okay. Okay.
So 10,000बाट start गरेको is now 1 करोडभन्दा बढी, 1 करोड मिटर्सभन्दा बढी we have Excel. अब यसको मार्केट कहाँ कहाँ छ भन्दाखेरि अब मेरो कम्पनी त्यसरी स्टार्ट भएको, एग्रिकल्चरमा इरिगेसन सोल्युसन्स दिन्छु भनेर मात्रै। तर एज म जति इन्भल्भ हुँदै गएँ नि अनि प्रोडक्ट डाइभर्सिफाई गर्दै गएँ। अब फार्मरलाई यो मात्रै चाहिने हो त, फार्मरलाई त राम्रो स्ट्रक्चर्स पनि त चाहियो नि, बलियो स्ट्रक्चर्स, प्रोटेक्टेड कल्टिभेसन गर्नु पऱ्यो, यत्रो पानी परिरहेछ,
सो सर्भिसमा इरिगेसन पनि हो, प्रडक्ट लाइनमा हामीले ग्रिन हाउसहरू पनि गर्छौँ।
ग्रिन हाउस पनि हो।
Okay okay.
अनि प्रोटेक्टेड कल्टिभेसन चाहियो, यत्रो पानी पर्छ, असिना पर्छ, किरा फट्याङ्ग्राको रोग छ, अनि green house is the only solution. अनि त्यो हामी त्यसलाई इन्ट्रोड्युस गऱ्यौँ। अनि त्यसमा पनि we quickly became biggest होइन। अब अनि त्यस पछाडि हामीले के गर्यौँ भने जस्तै नेपालको जियोग्राफिकल रिजन हेर्ने हो भने we have tars है। अनि बिजनेस यसरी नै, बिजनेस आइडिया यसरी नै आउने हो क्या फर अल the audience होइन। I want to अब we were thinking कि एउटा यहाँ सिन्धुली जाँदाखेरि एउटा माथि एउटा माझी गाउँ भन्ने आउँछ क्या, त्यो खुर्कोटको घुम्ती घुम्ती घुम्तीमा त्यहाँ एउटा एकदम बाँझो ऊ छ क्या, भन्नाले डाँडाहरू छ होइन।
Okay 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 yes.
अनि सो त्यो एट that time हामीले के मैले सोचिरहेको थिएँ कि यहाँ कसरी चेन्ज गर्ने होला, उत्पादन गर्न सक्ने होला भन्दा त पानी चाहिँ पुरै खोला बगिरहेछ होइन, अनि माथि सुक्खा।
Dry ठाउँ उत्पादन गर्ने, तल गइरहेछ।
अनि so what can we do is त्यो पानीलाई त माथि लानु पऱ्यो, अनि कुनै पम्पको माध्यमबाट लानु पऱ्यो, फेरि बत्ती छैन त्यहाँ, अर्को च्यालेन्ज। सो केबाट गर्न सकिन्छ, अनि did some research कि there is a solar system होइन जसले गर्न सक्छ। सो अब हामीले अझै फर्दर गरेपछि चाहिँ हामीले एउटा मिनिस्ट्री अफ इरिगेसनसँग कोलाबोरेसन गरेर we did a project होइन। त्यसमा चाहिँ हामीले सोलर पम्प सिस्टम हामीले फर्स्ट टाइम इन्ट्रोड्युस गऱ्यौँ कि त्यो बेलामा। अरूले पनि गरेको थियो होला, तर मलाई चाहिँ मैले फर्स्ट टाइम गरेर लागेको थियो, मैले इनोभेसन गरिरहेको छु जस्तो लागेको थियो कि। अनि सोलर पम्पले पानी तान्ने अनि एउटा स्टोरेज बनाउने अनि त्यसलाई एकदमै प्लान्ड हिसाबले मेरो इरिगेसन सिस्टमबाट एकदमै लो कस्टमा 500 रोपनी खेतीमा हामीले पानी पुर्याएर एउटा नयाँ सिस्टम एउटा प्रोजेक्टकोले उयो गऱ्यौँ।
सिस्टममा।
अनि नेपालमा त टाढै टाढ छन्, ल यो त राम्रो अर्को नयाँ स्कोप हुनसक्छ भन्ने खालको त्यहाँ अर्को एउटा कुरा आएको थियो कि। अनि त्यसरी हामीले प्रोडक्ट डाइभर्सिफाई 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 गर्दा गर्दै अब हामी अहिलेको स्टेजमा चाहिँ के भइसक्यौँ भने ठुलो होस् सानो होस्, एउटा सानो एउटा करेसाबारी गर्ने फार्मर्स होस् या एकदमै big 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 commercial भन्दा पनि म मेगा फार्मर्स भन्छु, जस्तै अब कसैको 1000 रोपनी छ, 5000 रोपनी छ होइन, we can give solution.
commercial.
So त्योमा हाम्रो स्केलअप त्यसरी भयो। प्रोडक्ट लाइनको कुरामा what we aim is we हाम्रो चाहिँ one stop solution for agriculture needs.
So एक किसिमले one house solution for consulting in terms of irrigation, maximizing productivity होइन, good upkeeping of the farm होला होइन, त्यो एक्सपिरियन्स त्यहाँ छ।
Yes.
सो बुवाको अनुभव चाहिँ कति काम आयो जस्तो?
अब कि नै अनुभव एक्सपिरियन्स चाहिँ त
हो, त्यही हो। अहिले पनि कन्सल्ट गर्छु बुवासँग कि?
यस।
ओके ओके,
अब बिजनेस एउटा ताल्चा हो भने, ए के अरे लक हो भने कि त साँचो मानी हो होइन, एक्सपिरियन्स नै त साँचो हो।
बुवा साँचो। ओके,
किनकि भोलि गएर किनकि हामी एग्रिकल्चर इन्डस्ट्रीमा गभर्मेन्ट इन्भल्भ भएन, गभर्मेन्टले सपोर्ट गरेन भने विथ प्राइभेट इनिसिएटिभ मात्रै
कहाँसम्म पुग्ने?
कहाँसम्म पुग्ने होइन। सो जानुपर्छ, डिल गर्नुपर्छ होइन, मिनिस्ट्रीमा बोल्नुपर्छ, सचिवसँग कुरा गर्नुपर्छ, सचिवज्यूहरूलाई भन्नु पऱ्यो, मन्त्रीज्यूहरूलाई भन्नु पऱ्यो। त्यो त अब लिटरली यो बेबी फेसले त I don't think it can do anything होइन।
म आउँछु त्यहाँ अहिले, त्यहाँ त्यो कुरा मैले पनि भोगेको छु, so I know how that is होइन। पारस, मोडल फार्मले तिमीहरूलाई सेल्समा हेल्प गर्यो। Like talk about some of the projects that you have done, which is अब सानोमा कस्तो खालको फार्मर्स आउँछ र biggest project that you have done so far.
हाम्रो कम्पनी कस्तो छ भने we know our ground होइन, हामी कसरी आएको हो। सो र नेपालको फार्मर बेस भनेको एकदम स्मल र मार्जिनल हो। सो हाम्रो स्केल भनेको एकदमै मार्जिनल, कसैको करेसा बारी छ होइन, एकदम अनकमर्सियललाई। अनि जस्तै तपाईँ हामी गार्डन गर्नु, गार्डन भएको थोरै ठाउँ हुन्छ नि र त्यस्तो जस्तै रिसेन्टली हामीले अर्बन फार्मिङमा पनि हामीले प्रडक्टहरू डेभलप गरेको छौँ, रुफटप फार्मिङ होइन।
Okay.
अनि मेरो घरको आफ्नै my mom looks after all those होइन, अनि it was highlighted on BBC होइन, it goes 12 million hits.
Yeah. So home urban farming.
Yes, हामीले रिसेन्टली आफै डेभलप गरेको हो त्यो होइन, कि अब कसैको ब्याकग्राउन्डमा फार्म छ भने अलिकति गार्डन मात्रै छ भने पनि 50-60वटा ब्यागमा you can grow any vegetables, तपाईँको नेम एनी के।
Okay.
हाम्रो घरमा we grow everything. हाम्रो धेरै ठुलो घर पनि होइन होइन, हाम्रो रुफभरि भेजिटेबल्स र फ्रुट्स छ होइन, अनि ब्याकयार्डमा भेजिटेबल फ्रुट्स छ होइन। हाम्रो घरमा अहिले यसमा more than 900 to 1000 plants के vegetables plants, and it's purely manage.
Wow.
त्यो किन भनेर मान्छेलाई गाह्रो पानी निकै हो, पानी लगाउन हजारवटा प्लान्ट लगाउन कोसँग टाइम छ।
Oh.
बट what हामी के छ इरिगेसन युज गर्छौँ, अझ थोपा थोपा थोपाले इट्स त्यो। सो त्यो एउटा आफ्नो रुफमा म अर्ग्यानिक खान्छु होइन, म आफै grow your own food initiative हो क्या, एनटिएसको ग्रो your own food इनिसिएटिभमा हामी अर्बन फार्मिङमा पनि त्यसरी नै अगाडि बढिरहेको छौँ, किनकि फ्युचर यो पनि हुनसक्छ।
Okay.
अहिले त तपाईँले हामीले अलिकति सोसियल मिडिया हेर्दाखेरि प्यारिसमा एकदम ठुलो अर्बन फार्म खोल्न लाग्यो यसो छ भने वर्ल्ड त्यसरी पनि अगाडि बढिरहेको छ होइन। So what we are also doing is we are also promoting urban farming first of all. Second, जुन सबसिस्टेन्स फार्मरहरू छ सानो सानो, with a minimum expenditure of 5,000 होइन, इरिगेसन र इरिगेसनको ह्यासलबाट उनीहरू मुक्त हुनसक्छ क्या। त्यति सानो सानो किटहरू हामीसँग एभाइलेबल छ क्या।
Okay. If somebody wants to do it, के अरे घरमा गार्डनमा सानो प्रोजेक्ट चाहिँ।
यस सानो लाइक 4-5 थाउजन्डमा you can do it. अनि अलिकति होइन, कसैको अलिक ठुलो घर हुन्छ, लन हुन्छ होइन, कम्प्लिटली इरिगेसन प्याकेज मेरो गार्डनमा पुरै चाहियो, लनमा पुरै स्प्रिङ्कल्स चाहियो होइन भन्ने खालको यस्तो भयो भने, जस्तै फुटबल ग्राउन्डहरूलाई ग्रिन कसरी राख्ने भन्ने हुन्छ नि, त्यस्तो प्रोजेक्टहरू पनि we do होइन, गार्डनको लागि, रेसिडेन्सियल प्रोजेक्टको लागि।
Okay. Okay.
अब फर अ बिगेस्ट प्रोजेक्टको कुरा गर्दाखेरि there are many biggest project होइन। अब अलिकति सुनिराखेको प्रोजेक्ट भनेको we have done in Manang.
Okay.
It's one of the biggest apple farm in entire South Asia.
And that guy believed in a त्यो बेलामा त यङ गाई लाइक मी होइन, he gave होइन, मलाई प्रोजेक्ट दियो उहाँले होइन।
Young guy like you.
अनि हामीले 2 years ago it was around 750 रोपनीजमा त्यो ल्यान्ड थियो र 500 रोपनीमा इरिगेसन इन्स्टलेसन भएको हो त्यो। मनाङ जस्तो ठाउँमा त्यो एउटा एकदमै च्यालेन्ज थियो। अब 50-60 रोपनी मात्रै गरिराखेको कम्पनीलाई एकैचोटि 500 रोपनीको प्रोजेक्ट पाउँदाखेरि it was very hard होइन। अब तर त्यो प्रोजेक्ट गरिसकेपछि it gave me a hand on experience होइन, र अरू त्यस्तो बिगर ठुलो कामहरू हामीले गऱ्यौँ।
ठुलो काम गर्नलाई।
Financial wise also it was very difficult, किनकि पैसा लगानी गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो होइन, ब्याङ्कबाट लिनुपर्ने कुरादेखि प्रोक्युरमेन्टको कुरादेखि त्यसले होल लेभलमा हामीलाई पुऱ्यायो। त्यो एउटा लिँदाखेरि चाहिँ के के नै भयो, तर लिइसके पछाडि it help us होइन, पोजिटिभ वाइज। सो त्यो एउटा 500 रोपनी, and that guy after 2 years होइन, he is very satisfied with our system and he wants to अरू 500-700 रोपनी he is upgrading and he want our system क्या।
Scale up गर्न। र पारसले डिस्क्राइब गरेको फार्म चाहिँ मैले नै गएर हेरेर आएको छु। One of the most well managed र सिस्टमेटिक तरिकाले चलेको छ।
Yes.
त्यहाँ अहिले प्रडक्सनको लागि चिप्सहरू बनाउनलाई एप्पलको सो प्रडक्ट्सहरू पनि बन्दैछ त्यहाँ। The branding was amazing, the guest house is amazing. So I think vision हुनुपर्ने रहेछ एउटा अन्टरप्रेनरमा होइन।
Yes.
र तिमीले भने जस्तै उहाँले एउटा यङ पर्सनलाई ट्रस्ट गरेर टेक्नोलोजीलाई इन्कर्पोरेट गर्नुभयो।
The owner of the farm is like only 32.
Okay.
Very brilliant guy, होइन, I very admire him होइन, very smart, very very visionary, very master minded के।
ओके, र तिमीले फाइनेन्सको कुरा अलिकति टच अपन गर्यौ। क्यापिटल चाहिँ त्यसमा त्यो इरिगेसन सिस्टम कस्टमरले तिमीलाई अर्डर गर्छ, अर्डर गरिसकेपछि त्यसको प्रोक्योरमेन्ट र यसमा कतिको क्यापिटल इन्टेन्सिभ छ, जस्तो सामान किन्नु पर्यो, क्लाइन्टले त्यसलाई बेहोर्छ कि तिमीले पहिला लिएर अनि then you get reimburse for it?
अब म अलिक स्पेसिफिक पनि भएर एन्सर दिन्छु र होइन अलिकति अनस्पेसिफिक भएर अरू बिजनेसको लागि भनेर पनि एन्सर दिन्छु ल, किनकि कतिजना बोर पनि भइसक्यो होला इरिगेसन एग्रिकल्चरमा त, they want to something know about. I think every business is capital intensive होइन। सबैलाई ग्रो हुनलाई कसैलाई के हुन्छ, जस्तै मेरो जस्तोलाई वर्किङ क्यापिटललाई पैसा चाहिएला होइन, कसैलाई एचआर हायर गर्नलाई या कसैलाई स्पेसको लागि पैसा चाहियो, कसैलाई रेन्टलाई पैसा तिर्नुपर्ने, कसैलाई एकदम हेभिली मार्केटिङमा इन्भेस्ट गर्नुपर्ने।
केही न केही एस्पेक्टमा चाहिन्छ।
क्यापिटल इन्टेन्सिभ चाहिँ हरेक बिजनेसमा हुन्छ। मेरो बिजनेसमा पनि क्यापिटल इन्टेन्सिभ नै हो, तर मेरो ट्र्याक रेकर्ड चाहिँ कस्तो छ भने with limited cash we were able to turn it over over and over over and over क्या। हामीले एउटा fund, I don't want discuss the number, but एउटा फन्डलाई हामीले यतिचोटि रिभल्भ गरेर 10-15 टाइम्स कि that we were make एकचोटिमा we were able to make more than 10 crore of revenue के, with a very like
त्यो startup फन्डलाई नै लेभरेज गर्दै अगाडि लिएर गएर
50 लाखको एराउन्डको हाराहारीको पैसालाई नै we were so able to हुन्छ नि रिभल्भ गर्नलाई हो, क्यास फ्लोमा घुमाएको घुमाइ, you purchase, you make profit, त्यो प्रफिट पनि you invest होइन, घुमाएको घुमाइ, that was our story होइन।
क्यास फ्लो म्यानेजमेन्ट रिइन्भेस्टिङ।
We were doing now the story have अब we have ample of capital होइन, because of the investment and उयो। तर हाम्रो इफिसियन्सी चाहिँ त्यहाँ क्यापिटल म्यानेजमेन्टमा त्यो आएको थियो क्या। अनि अलिअलि डेप्ट पनि लिनुपर्छ बिजनेसमा भइसकेपछि, you take from bank होइन।
ब्याङ्कहरूको कस्तो छ? जस्तो म एउटा रेस्टुरेन्ट चलाउने, अहिले म गएर फन्डिङको लागि ब्याङ्कसँग कुरा गरेँ भने एकदम गाह्रो छ मलाई, किनभने त्यो सेक्टरमा लेन्डिङै छैन। अब मलाई चाहिँ के लाग्छ भने I am in the wrong industry, किनभने त्यहाँ गयो कि एग्रिकल्चर टुरिज्म मात्रै सुन्छु म लेन्डिङ। सो तिमीलाई ब्याङ्कले कतिको एन्टरटेन गर्छ, how do financial institute तिमीले भने जस्तै कोल्याट्रल नदिकन त लोन दिँदैन होइन।
नो,
सो ब्याङ्कको बेहोरा कस्तो छ पारसहरूको बिजनेसप्रति?
अब यो मिक्स्ड रियाक्सन छ है अडियन्सबाट या सबै नेपालिजबाट, ब्याङ्क are this, bank are, कतिले त अब नराम्रो टर्म्स लाइक एकदम सोसियल माफिया पनि भन्न भ्याउँछ, टाई लगाउने माफिया भन्नसम्म भन्छन् होइन। बट what I यो फर्स्ट फ्यु इयर्स या फर्स्ट फ्यु मन्थ्सको मात्रै बिटर एक्सपिरियन्स हो क्या ब्याङ्कसँग। The more you show your track record, गल्ती आफैमा हो क्या, the more you show your track record, the more you do the transaction good and more in a ethical way, bank will follow you, bank will respect you, bank will provide you anything.
okay.
हामी ट्र्याक रेकर्ड देखाउनै सक्दैनौँ, हामीलाई ट्र्याक रेकर्डको बारेमा केही थाहा छैन, अनि हामी लोन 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 मात्रै भनेर कुद्छौँ क्या।
जस्तै मैले एकछिनको लागि anyone from the audience come and ask me होइन, ल मलाई 50,000 दिनु, how on earth I will give you money के? जतिसुकै स्मार्ट भयो भने, जतिसुकै राम्रो सफा कपडा लगाएर पनि मैले 50,000 त दिने कुरा आउँदैन त, what is the security त भन्ने कुरा आइहाल्यो। सो ब्याङ्कको पनि त्यस्तै हो, you keep a relation होइन, you have to give something because that is a public money होइन। यसलाई सबैदेखिलाई पोजिटिभली लिउँ न, ब्याङ्कले भन्ने बित्तिकै त कसलाई दिन्छ र पैसा होइन र? सो मेरो एक्सपिरियन्स अलिकति बिटरै छ ब्याङ्कको पहिला होइन, एक दुईवटा ब्याङ्कसँग गइयो होइन, भ्यालुएसनै नगरिदिने, किन कम्पनीको ट्र्याक रेकर्डै छैन, they don't want clients like that होइन। लुला लङ्गडालाई त कसले आफ्नो टिममा हाल्ला जस्तो।
जस्तो तिम्रो त त्यो फार्म बाहेक अरू एसेट त के त अब गुड्स तिमीसँग भएको इन्भेन्ट्री होला
that everything, जस्तै इन्भेन्ट्रीलाई पनि स्टकलाई पनि बेसिसमा लोन पाउँछ, but that will not come in the initial stages के।
पाउँछ
That will त्यो चाहिँ एड अन चाहिँ सबै ब्रान्ड एउटा भइसकेपछि, ट्र्याक रेकर्डै भइसके पछाडि त्यो काउन्ट हुन्छ क्या।
पछि पछि नै गर्ने हो, ट्र्याक रेकर्डै भएपछि।
सो बिजनेसेसहरू कस्तो गर्छ भने फर्स्ट डे अफ या फर्स्ट मन्थ अफ हुन्छ नि, इन्भेस्टमेन्ट लिन जानलाई पनि मैले कति देखेँ क्या, मलाई 2 करोड रुपियाँ पैसा चाहिन्छ, मलाई इन्भेस्टमेन्ट, अरे बाबा 20 लाख रुपियाँ कारोबार गर्दैन 2 करोड कसले दिन्छ इन्भेस्टमेन्ट?
त्यो बुझेको छैन।
सेम हो। मैले कतिजनालाई, मलाई त धेरैले एप्रोच गरेन suggestion, because I don't have a very glamorous business क्या। म यति भन्छु ग्ल्यामरस बिजनेस भएर मलाई रकस्टारमा कसैले
What's a glamorous business?
Coffee red mart
यही ग्ल्यामरस भइदिएर यहाँ कति कम्पिटिसन भएको छ तिमीलाई थाहा छ। बरु ग्ल्यामरस नभएकै ठिक छ, बरु stay low key, dominate your market होइन।
and it's a very होइन ए
I think glamour नभएकै राम्रो को।
अनि जति म कहाँ आएको थिएँ नि, अनि मैले उनीहरूलाई भनेको थिएँ क्या, so what's your token size, कति मागिरहेको छ भने मैले 3 करोड 4 करोड भन्छ क्या। अनि how much revenue do you make, अनि लाइक हामी 1.5 बल्ल पुग्नलाई, ए तिमी मलाई माइन्ड नगर, बट तिमीले इन्भेस्टमेन्ट पाउँदैनौ भनिदिन्थेँ क्या म सिधै।
You're asking too much money.
You are actually too much money कि you don't have, you are not justifying your ask क्या,
Ask. जस्तो तिमीले सुरुमा भने जस्तै कति दिन्छ 5 crore, मलाई पुरै 5 चाहियो भने जस्तो।
you are just wasting your time. मैले त्यो म 5 लिइनँ नि पछि, मैले अलिक कम गरेँ होइन, yeah but because of the अहिले गभर्मेन्टको रुल्सहरू चेन्ज भएर I need to increase the cap होइन।
I did the same thing too. फेरि क्याप।
सो जस्टिफाइबल हुनु पऱ्यो क्या इन्भेस्टमेन्ट। अनि ब्याङ्क लोन पनि, मैले ब्याङ्क कति लोन लिने, मैले कसरी तिर्ने, त्यो कुरा केही थाहा छैन। अनि गयो ब्याङ्कले दिएन होइन, ब्याङ्कले हेला गर्यो, यो
एउटा क्विक क्वेसन त्यसो भए पार्दाखेरि, does money solve all the problems in business?
50%।
50% right answer. Okay.
मलाई त्यो बेलामा जुन क्यापिटलको यस्तो म पागल जस्तो भएको थिएँ नि, अहिले capital is something but not everything
Need भएको बेलामा secondary. I'm hoping I'll be there in a week. So म पनि अहिले त्यसरी नै रुमलिरहेको छु।
होइन, capital is something but not everything. अब अहिले I am ma'am, मलाई के चाहिएको छ, मलाई गुड टिम चाहिएको छ, HR I need to make strong, मलाई डिस्ट्रिब्युसन च्यानल
okay. अहिले कत्रो छ पारसको टिम अहिले?
I am around 40 people.
okay. र तिमीलाई लेबरको समस्या कति छ भाइ? Like when you have to do projects, मैले यो जस्तो म कफी फार्म भिजिट गर्छु at least once a year, जहाँबाट म कफी प्रोक्योर गर्छु, त्यहाँको सबसे नम्बर वान इस्यु नै लेबर।
हजुर,
अस्ति भाइ क्षितिज पनि गएको थियो, लेडिज बाहेक कोही छैन गाउँमा काम गर्नलाई। सो यो प्रब्लमले चाहिँ तिमीलाई कसरी छोएको छ
यो त एकदमै, यो त हाम्रो नेसनल इस्युमा नम्बर 1मा होला सायद, यो सबैको, सायद गभर्मेन्टमा होस् या फिर प्राइभेट इन्स्टिट्युसनमा होस्, यसरी ब्याङ्कमा त्यति समस्या नहोला अलिकति होइन, बट त्यहाँ उनीहरू फुल अफ ट्यालेन्टको कुरामा अब
नै भयो? फ्लो अफ ट्यालेन्ट र फ्लो अफ एचआर
स्ट्रगल गरि नै रहेको छौँ एचआरको कुरामा, but we are trying our best कि how we can engage people होइन। How
retention, like तिमीले काम सिकायौ अनि गाह्रो,
लेबर रिटेन्सन त एकदमै हार्ड छ। We have already had a labour turnover more than 100 people.
मेरो त 1000 कट्यो होला।
यो विश्वास गर्दैन होला तपाईँको त, इच्छा अभियस होइन, मेरो मोर देन 100, किनकि मेरो त टाइम लाग्छ नि त स्किल सिक्न पनि, it will take around 1 and 2 years होइन। 2 इयर्स सिकाइसकेको मान्छे they leave it, just they want to go, they don't want, I am bored of doing होइन भन्छ होइन, छोडिदिन्छ। कति इन्जिनियर्सहरू they left होइन। अब अलिकति पेसेन्स हुनुपर्छ मान्छेलाई, त्यो पेसेन्स पनि छैन।
ओके.
अब पैसाको कुरा त एउटा अर्को टपिक आउँछ यो वाट्स the pay कुरामा होइन। But every company can pay के, every company can pay but not in a initial stage. त्यहाँ फेरि आउँछ ट्र्याक बनाऊ, ट्र्याक रेकर्ड बनाऊ। तपाईँले जुन अघि मास्ट ट्रस्ट गेन,
ट्रस्ट गेन गर, ट्र्याक बनाऊ, आफ्नो क्यापेसिटी बिल्ड गर।
मान्छेले के बुझ्छ भने मलाई पर्सनलाई पैसा दिएको नो, पर्सनलाई पैसा तिरे होइन क्या, जबलाई पैसा तिरे हो क्या। सो त्यो जबबाट कम्पनीले पनि केही पाउनु त पऱ्यो नि त सर्भिस होइन। सो त्यो सर्भिस पाउनलाई I can pay anything क्या, 50, 60, 1 lakh, 2 lakh, but त्यो दिँदै दिँदैन नि त। त्यो जस्ट म एज अ म पर्सन हो होइन, I want that pay भन्ने खालको हिसाबको दिमागमा आउँछ सबैको।
You feeling that you deserve something is one thing, but and then you justifying why you deserve it is something else भन्छु म चाहिँ।
There's the thing wrong. Yeah, म गएर कसैकोमा काम गर्छु भने अब I know क्या, I need to work hard. म गएर I need to impress क्या, I need to show my skills. मैले त उसलाई उसको प्रफिट 20%ले बढाइदिए, 5%ले बढाइदिए पछाडि पो they will look to me होइन।
What do you also bring to the table होइन, तिमीले भ्याल्यु के एड गरिरहेको छौ त्यो कम्पनीमा।
यस,
अहिले यहाँ चाहिँ लन्जेटिभिटी 1 वर्ष 2 वर्ष भइसकेपछि चाहिँ त्योबाट कटेर मसँग रिटेन भएको चाहिँ मेरो 10-20% मात्रै एचआर होला, बाँकी सबै चाहिँ it kips changing.
अनि के भन्छ, हामी दुईजना अब एउटा स्मल बिजनेस होल्डिङ गर्छौँ होइन। म I want to tell the audience कि एभ्रिबडी निड्स, सबै एकलाई अर्कालाई चाहिन्छ क्या। So you guys need to be patience, dedicated, hard working होइन। सो बिजनेस एकदमै गाह्रो चिज हो होइन। सो बिजनेस मात्रै होइन, कसैकोमा काम गर्नु पनि धेरै गाह्रो चिज हो होइन।
गाह्रो चिज हो।
एउटा चिज के हुन्छ भने डेडिकेसन हुनु पऱ्यो सबैजनासँग। अब सबैजना विदेश जानुपर्छ क्या एकचोटि, त्यहाँ जे अलिकति दुईवटा कुरा गरिदियो भने पनि 5 मिनट लेट आयो भने they get fired होइन। तर त्यहाँ त्यस्तो भएर पनि स्ट्रगल गरेर पनि काम गरिरहेको हुन्छ होइन। सो आफ्नो देशमा चाहिँ होइन अब सबै दादै हो नि, या it's our mindset.
It's about mindset. It's म चाहिँ के भन्छु, त्यही चिज तिमीले भने जस्तै विदेशमा चाहिँ हामी डिलिजेन्टली गर्ने। मैले के भन्छु त, मैले विदेश गएर म डिग्री पनि नलिकन आएको, मैले दुईचोटि ड्रप आउट गरेँ भनेर म यो बारम्बार भनिरहन्छु। र मैले के लिएर आएँ त्यो 8 वर्षको अनुभवबाट भने एउटा चिज was work ethic, which is 7 बजे 7 बजे होइन, टाइममा पुग्ने, सानो सानो यस्तो चिजहरू जुन चाहिँ यहाँ चाहिँ अलिकति त्यो म देख्दिनँ होइन, अलिकति मान्छे कम्प्लेसेन्ट हुने, फर ग्रान्टेड लिने अलिकति होइन। It doesn't work that way. तिम्रो हिजो मेरो अफिसमा आधा घन्टा कोही ढिला आयो भने उसले आफूले मात्रै इम्प्याक्ट गरेन, अर्को 3-4 जनालाई पनि इम्प्याक्ट गरेर मलाई 2 घन्टाको घाटा भयो होला त्यहाँ। सो त्यो हेर्ने दृष्टिकोण हो कि म मेरो यो रेस्पोन्सिबिलिटी हो, म यतिखेर आउनुपर्छ, मैले यो काम पुरा गर्नुपर्छ, मैले केही जिम्मेवारी लिइसकेपछि त्यसलाई एउटा गन्तव्यमा पुऱ्याउनुपर्छ। त्यो चाहिँ अलिकति हाम्रो वर्क कल्चरमा कम देखिन्छ।
जो पनि बिजनेस ओन गर्दैन नि, र उनीहरूलाई म के कुरा भन्न चाहन्छु भने you had a advantage, म जो मसँग छैन है, म आफ्नै बिजनेसमा फर्स्ट इम्प्लोइ म आफै आफूले आफूलाई सेल्फ इम्प्लोइ भएर I had a huge disadvantage है, साँच्ची huge disadvantage in terms of मलाई एक्सपिरियन्सै थिएन क्या, how is the corporate culture, कसरी बिजनेसलाई बेसिकै थाहा छैन। यो सबैभन्दा डिसएडभान्टेज हो बिजनेसम्यानको। तपाईँहरूसँग त के छ भने you have a hands on experience, 2-4 वर्षकोमा काम गरिसकेको हुन्छ होइन। जस्तै rest
I started at 31, so धेरै अनुभव थियो मसँग त।
अनि त्यो काम आयो नि त। अनि के अरे जस्तै एउटा रेस्टुरेन्ट बिजनेसमा पनि वेटर छ होइन, वेटर ऊ 5 वर्ष काम गरिरहेको छ नि, उसलाई थाहा छ नि त यार किचनमा कसरी काम गरिरहेछ, उयो के अरे म्यानेजरले कसरी काम गर्छ, मैले आफै कसरी काम गर्छु।
अनुभव
अब ऊ आफ्नो रेस्टुरेन्टमा गएर खोल्छ भने he have the base नि। तर त्यो म एज अ फर्स्ट आफै आफूले आफूलाई जब दिएको भएर I don't have त्यो एक्सपिरियन्स। अनि मलाई 5-6 वर्ष अहिलेसम्म लाग्यो फिगर आउट त्यो हुन्छ नि फिक्स गर्नलाई त्यो जर्नी।
त्यो जर्नीमा जान।
सो यो तपाईँहरूको एकदम यसलाई हुन्छ नि यहाँ हामी त जागिर खाने त हो नि, हामी त अब कति त अब नराम्रोसँगले हामी त नोकर त हो नि भन्ने त्यो त्यस्तो दिमागमा नराख्नु के, त्यस्तो त्यो राख्नै हुँदैन। That's a very negative feeling के, don't give that kind of negative feeling होइन। It's a के भन्छ प्लेटफर्म होइन, you learn गर, रेडमडमा हो, एनटिएसमा हो होइन, कसरी वर्क इथिक्स होइन, डेडिकेटेड कसरी हुने। अब प्रब्लम हामीमा, हाम्रो अहिले मिलेनियल्सहरूमा के प्रब्लम छ भने हामीसँग डेडिकेसनको छैन। एउटा गोमा जब गरिरहेको होइन, एउटा एकछिनमा टाइममा आउँछ झ्याउला यहाँ झ्याउला छोडिदिए होइन, एउटा गर्लफ्रेन्ड बनायो होइन, एउटा टाइममा त्यही केटी मर्नु मन पर्या, 6 महिनामा त्यसको अनुहार हेर्न नसक्ने त्यस्तो नि हुन्छ। त्यो डेडिकेसनको लेभल कम भयो नि त। त्यो छोड्ने बेलामा फेरि सम्झ न कि त्यो फर्स्टमा why किन पागल थियो त, how much I was very
6 months ago, where were you? Patience छैन, धैर्य छैन।
हो, रिलेसनमा पनि डेडिकेसन भयो चाहियो होइन। बिजनेसमा त अब लाइक it's your baby होइन, यो तिमी त अब जसरी भए पनि त्यो हुनै बस्नै पऱ्यो। अनि कसैमा काम गर्छौ भने पनि जस्ट गिभ your 100% होइन। अनि त्यसले तिमीलाई घाटा गर्दैन क्या, त्यसले तपाईँलाई घाटा गर्दैन, त्यसले आफूलाई नै हो, आफूलाई नै हो, आफू नै म्याच्योर्ड हुने हो, आफू नै हो।
केही न केही सिकेरै जान्छ तिमीलाई।
अलिकति आफ्नो बडीको क्यालोरिज घट्ला अलिकति वर्क हार्ड गरेर, यहाँभित्रको मसल त आफ्नै बिल्डअप हुने हो नि, यहाँभित्रको स्ट्रङ भयो होइन। सो यो कुरा चाहिँ अलिकति बुझिदिनुहोस् होइन, because eventually when businesses fails होइन, गभर्मेन्टले मात्रै पाल्न सक्दैन क्या। हामी कुनै सोसाइटीलाई कुनै पनि लिच होइन क्या, हामी शोषणको लागि बिजनेस यही सोच छ नि, पैसा कमाउनु त बसिया हो नि, यिनीहरू फाइदा त हो नि, कति हुन्छ यार फाइदा, कति हुन्छ एक हिसाबले। नेपालमा आइफोन जसरी $300को चिज $1000मा बेच्न पाइन्छ र? पाइन्छ? पाइँदैन नि। $300को 350सम्म बेच्न पाइन्छ, यहाँ हुन्छ नि 400सम्म पाइन्छ। त्यसमा त के हामीले पाप गरे त होइन। मान्छेले के सोध्छ भने, इम्प्लोइजले पनि के सोध्छ भने making so much profit, केही दिँदैन। सो अब कतिले अब
व्यापारीको इमेज त तर चेन्ज हुँदैछ अहिले, अन्टरप्रिनरसिप एकदम फेमस हुँदैछ होइन। हामीले नि ल स्टार्ट गरिदिउँ नि त, अबको रक स्टार्सहरू अन्टरप्रिन्यर नै हो भनेर पडकास्ट सुरु गरे हो। रक स्टारकै कुरा गर्दाखेरि चाहिँ मेन टेकअवे के थियो त्यो 100 दिनको, के सिक्यौ तिमीले?
र रकस्टारको जर्नी म कहिले बिर्सिनँ, किनकि मलाई एउटा टर्न दिएछ होइन। जब म नेदरल्यान्ड्स गएँ, म अलिअलि मात्रै इन्लाइटेड भइरहेको थिएँ कि ओहो खोपडीमा के आइरहेको थियो भने बिजनेस भनेको त more than profit, more than money भन्ने खालको रहेछ भन्ने खालको मैले बुझ्दै गएँ। जब म नेदरल्यान्ड्स गएँ नि, म जब टेकेँ अनि म रकस्टार्टको हेड अफिस गएँ, अनि त्यहाँ चाहिँ पुरा कोडिङ गरेर बसिरहेको एन्टरप्रेनर्सहरू थियो। अनि त्यहाँ गएर मैले यसो एक दुईवटा बिजनेसेसहरू हेरेँ क्या, अनि मलाई कस्तो त्यो गौतम बुद्धले इन्लाइटमेन्ट पाएको जस्तै मलाई पनि पुरा बत्ती बलिरहेको जस्तै फिलिङ भइरह्यो। अनि के भयो भने ओहो पारस नेपालमा त धेरै इजी रहेछ ब्रो, तिमीले त ग्रान्टेड पारेछौ, सजिलो रहेछ। तिमी नेदरल्यान्ड्समा आएर या युरोपमा आएर गर्ने हो भने त you need to be a very brilliant guy, out of the box सोच्नु पऱ्यो अनि मात्रै, किनकि के चिज छैन त्यहाँ वर्ल्डमा, एभ्रिथिङ is there.
compete गर्न smartest हुनु पऱ्यो।
अब केही चिज अब रेभोल्युसन ल्याउनु पऱ्यो भने पनि त्यो एकदम डिगिन गरेर पनि एकदम डिगिन गर्नु पऱ्यो क्या। अब केमा कम्पिटिसन छैन, डिजिटल मार्केटिङ त्यो हुन्छ नि एउटा एड बनाउने पनि लेभल कहाँबाट कहाँ पुगिसक्यो। सो त सर्भाइभ गर्न त बाफ्रे, तिमी नेपालमा भएर why you are taking your business so easily, किन तिमी एकदम ट्रेडिसनल तरिकाले चलाइरहेछौ, किन तिमीले एकदम यसलाई होइन कसैले वरदान दिएको जस्तो गरेर लिइरहेछौ, होराइजन खोल्यो।
एक किसिमले तिम्रो होराइजन खुल्यो कि आँखा खुल्यो भने जस्तो
ओहो Paras, you need to take this business to a next level by thinking out of the box.
level again Box.
र यो ग्रान्टेडली नलि भाइ, यो तैँले त्यत्तिकै पाएको होइनस् होइन। सो कम्पिटिसन छैन भन्ने बित्तिकै होइन you can't take it होइन। सो त्यहाँको 21 22 years old are way too smart, way too brilliant, way too genius क्या हामीले वेजमा। अनि मैले सोचेँ त्यो बेला ओहो होइन, म जान्छु मेरो बिजनेसमा के के रङ छ, एचआर कसरी मिलाउने, मार्केटिङ कसरी गर्ने होइन, I will change the way I do होइन। अब
आफूले त्यो बिजनेस मोडललाई हेर्ने दृष्टिकोण चेन्ज भयो।
चेन्ज भयो एकदम कम्प्लिटली। अनि म आएँ होइन, still I'm working on it, मैले पर्फेक्ट गरिसकेको छुइनँ, it will again take 4-5 years.
time लाग्छ।
But त्यो बेलामा चाहिँ आएँ चाहिँ होइन, okay I will hire some consultants, म बोलाउँछु, मेरो सिस्टम कसरी बनाउने, how I can bring automation in my accounts, how I can bring अब एग्रिकल्चरमा एउटा ब्रान्ड कसरी बन्ने। अब त्यही भएर नेपाल थोपा सिँचाइबाट we went to NTS, ब्रान्डको इम्पोर्टेन्स कति छ नेदरल्यान्ड्समा गएर थाहा भयो, ब्रान्ड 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 it's लास्टमा मरेर जाने के हो, पैसा होइन, छोडेर जाने त्यही हो एउटा ब्रान्ड। सो यो कुरा चाहिँ मलाई आएर अनि I got के don't take it grantedly यो आज छ भोलि छैन, भोलि भने you gonna regret, so it's keep it, embrace it होइन।
I think the प्रोग्रामको चाहिँ true.
यो यस्तो भन्ने चाहिँ यो चाहिँ भेरी I
मलाई पनि त्यो फिल्टर जस्तो चाहिँ भएको थियो, किनभने म पनि as a entrepreneur I wanted to do एदेखि जेडसम्म सबै मै गर्छु भन्ने खालको एटिट्युड, र त्योबाट चाहिँ अलिकति म निक्लेँ होइन। मेरो स्ट्रेन्थ्स के हो, मेरो विकनेस के हो, अथवा मैले कहाँ इम्प्रोभाइज गर्नुपर्छ, मैले अपर्च्युनिटी कहाँ छ मेरो बिजनेसमा, त्यो क्लियरली बुझेँ। सो एक्सिलेटरले त्यो डेफिनेटली हेल्प गर्छ।
जब my बिजनेसमा स्टार्टिङ होइन, म कुनै कम्पनीहरूको लागि म एउटा थ्रेट थिएँ क्या, it's emerging company भन्ने होइन।
Now I have surpass them, now I have been threats to new companies होइन। मेरो अलि कम्पिटिसनले कम्पिटिसन it's increasing नेपालमा।
कम्पिटिसन कति छ लाइक? okay.
It's a very free border and you can easily, and it's good for the industry also. हामीले I think it's very कम्पिटिसनलाई म कस्तो भन्छु भने भेरी पोजिटिभली क्या, म 77 जिल्ला 77 जिल्लामा पुग्न सक्दिनँ, म 77 जिल्लाको फार्मर्सलाई गएर बुझाउन सक्दिनँ। I have limited resources, I limited people होइन, I have limited technicians. So if somebody comes होइन, लाइक म जत्तिकै क्यापेबल हो अनि who shares the same vision for the industry होइन, I am very happy.
Industry grow भयो।
हो, इन्डस्ट्री ग्रो एन्ड त्यो रिजल्ट भइरहेछ, किनकि उसले इन्डस्ट्री गरिदिन्छ भने त now comes क्यापेसिटीको कुरामा क्या, जसको क्यापेसिटी जिसके हात में दम है वो लेगा भने जस्तो।
तर फेरि धेरै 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 जसो कम्पिटिसनले चाहिँ के गरिदिन्छ त, तर फेरि तिमीले एउटा मार्केट क्रिएट गरे होला, अर्को एउटा भिजनरी अन्टरप्रेनर तिमीले भने जस्तै आयो होला त्यहाँ, तर त्यहाँ अरू विकृति ल्याउने मान्छेहरू पनि छिर्छन् फेरि हाम्रो नेपालमा, जसले चाहिँ प्राइस कटिङको कुराहरू होला, taking away market share from you गरिदिने, just to take away your business भइसक्यो।
छिर्छन् छिर्छन्, हो, अनइथिकली pricing हुन्छ होइन। यस, त्यो त धेरै फेस गरिसकेको छ, but you have to hold your stand किन they are short term होइन, they are short term होइन।
Okay, okay, that's the word, short term, yeah.
जस्तै मैले अघि भने नि, म स्टार्ट गर्दाखेरि मैले एउटा भिजन राखेँ, 5 years down the road म यो हुन्छु, त्यो म भएँ होइन, मेरो सेट अफ कम्पिटिसनै छुट्टै भइसक्यो। Now 5 years down the line म कुन स्केलमा पुग्छु अनि मलाई मेरो कुन स्केलको कम्पिटिसन हुन्छ मलाई अहिले नै थाहा भइसकेको छ क्या। So rather than focusing on competition, I am just focusing on my competence कि how on earth if a multi-billion dollar company पनि मेरो कम्पिटिसनमा नेपालमा आयो भने विथ इन my grounds होइन, how can I fight them के, त्यसको लागि म I'm preparing for that battle के। अहिले त म जसो तसो गरि नै रहेको छु नि, भोलि गएर मेरो बिलियन डलर बिजनेस भइसकेपछि त आँखा त ठुलो कर्पोरेट्सको पनि लाग्छ, अनि ल त्यतिखेर रियल ब्याटल हो क्या, ओके let's game on भन्ने खालको कुरा के।
No.
So I'm preparing for that day.
Either you pay for it big time, either you pay for it.
Yes, either you lose it, either you भने जस्तो।
Okay. जस्तो तिमीले म जस्तै त्यो प्लेटफर्मबाट एफडिआई ल्याउने वान अफ the first कम्पनीजमा भए, पारस थर्ड ब्याचबाट छ।
यस
मैले हिजो भर्खर भाइसँग कुरा गर्दाखेरि चाहिँ झन्डै 2 वर्षै लाग्यो दाइ भन्ने खालको कुरा सुने।
यस यस
सो त्यो स्टोरी जुन हाम्रो एउटा एसएमईमा चाहिँ अब जस्तो अहिले क्याप पनि 5 करोडमा बढाइदिएको छ, मैले भेट्ने मेजोरिटी एसएमइजहरूलाई 5 करोड चाहिएको छैन।
5 करोड भनेपछि छैन।
सो एक किसिमले गभर्मेन्टले चाहिँ एसएमइजलाई चाहिँ एफडिआई नदिउँ भन्ने खालको यो पोलिसी आएको जस्तो मलाई फिल भयो होइन। What has been your experience trying to bring in a foreign investor into your company, त्यो process, working with the government, the policies, अलिकति यो अनुभव।
With a very positive note होइन, यो यसरी इन्भेस्टमेन्ट स्मल स्केल इन्भेस्टमेन्ट आउनु भनेको नेपाललाई एकदम पोजिटिभ कुरा हो, किनकि it's a very ब्याङ्कहरूको ऊ नगरिकन पनि you get good amount of money होइन।
exactly.
तर अब यो जुन रिफर्म आछ, अब यो गुड ब्याड दुइटै छ अरे, किनकि मैले सुनेको, किनकि अब धेरै फ्रड्सहरू पनि भयो अरे बाहिरको इन्भेस्टमेन्ट।
हो, त्यो बनेको नियम चाहिँ त्यो कारणले हो, त्यो base line for the law coming in was त्यो फ्रड्सहरू नहोस्, बदमासी काम नहोस् भनेर। तर तिमीले अघि नै भनेको कुरामा यो कहाँ ल्याएर जोड्छु भने त्यो गभर्मेन्टले हेर्ने दृष्टिकोण पनि के त, त्यसपछि 4जना फ्रड निक्ल्यो भने बाँकी देशभरिका सबै अन्टरप्रेन्योर फ्रड हुन् अथवा सबै बिजनेसम्यान फ्रड हुन्, फ्रड नै बनाउने हो त हामीलाई। मैले भन्नु खोजेको चाहिँ 50,000देखि 1 करोड पुग्यो, म एफडिआई लिएर आउँदाखेरि 50,000 थियो युएसडी, त्यसपछि 1 करोड पुग्यो, 1बाट 5 पुग्यो। इभेन्चुली ब्याङ्कले हामीलाई यहाँ दिँदैन होइन, ब्याङ्कले मैले नि गएर यहाँ 2-3वटा ब्याङ्कसँग छलफल गरिसकेँ मल्टिपल डिफ्रेन्ट एभेन्युज अफ फन्डिङको लागि।
अब 10 हुनसक्छ अब एक हिसाबले।
अब मैले फेरि जग्गा घर दाउनै लाउनु पर्ने हो त बिजनेस गर्नलाई। अब त बिजनेस तिमीले भने जस्तै ट्र्याक रेकर्ड छ नि त मसँग, रेभेन्यू छ। सो एउटा एभेन्यू थियो जुन चाहिँ ढोका बन्द भयो जस्तो लागिरहेको छ मलाई चाहिँ पर्सनली चाहिँ।
म तपाईँलाई के सजेसन दिन्छु भने, you're not negotiating good with your bank, your negotiation skills are, अब don't take it very, म पनि यो
हजुर। अथवा मलाई यति अलिकति हिन्ट उसले नेगेटिभ दियो भने I walk away, म त्यस्तो खालको मान्छे।
bank is all about negotiation like ब्याङ्कसँग।
तर collateral free negotiation, really?
Yes yes yes,
Okay, I need to learn that from you then.
it's my मेरो एक्सपिरियन्स बोलिरहेको हो क्या। If you are a value to bank होइन, they won't let you go with major. अब तपाईँलाई पनि त मलाई एकैचोटि 10 करोड पैसा चाहियो, you need to justify it, this is this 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 भन्ने र
ल यसरी भन नि त, ल म भाइलाई एउटा उजा त्यो डिबङ्क गरौँ है त।
ल ओके
मैले let's say X revenue generate गर्छु र त्यो एन्टायर एक्स त्यही ब्याङ्कमा हाल्छु म।
ओके ओके
त्यो एक्स जति नै मलाई एक महिनाको रेभेन्यू नै मलाई लोन दिनुहोस् भन्दाखेरि त्यो ब्याङ्कले मलाई ट्रस्ट गर्दैन। अब कहाँ मैले नेगोसिएसन गरेँ?
एक महिनालाई अब
एक महिनाको रेभेन्यू बराबरको लोन, जब कि मेरो सालभरको त्योभन्दा 12x हो।
विथ my experience होइन, I had मसँग एउटा लिमिट क्याप थियो होइन, मसँग फन्ड थिएन होइन। यो एफडिआई आउँदै गरेको जुन कागज छ नि, कागजको भरमा I took short term loan होइन, and they easily gave me क्या।
I know, bridge gap loan.
एन्ड अनि कुनै बेला पनि I need like for example मलाई 60 लाख 70 लाख या एक्स एमाउन्ट मलाई मेरो लिमिटभन्दा बढी चाहियो भने they easily give me because they know कि I can repay. So
तर त्यसमा तिम्रो चाहिँ it's based on project funding also in, किनभने त्यो 60 lakhs तिमीलाई दिँदाखेरि working capital नै हो।
no, short term, short term, short term for 90 days, for 60 days यस्तो। सो अब यो सजेसन तपाईँलाई काम लाग्छ कि लाग्दैन होइन, बट तपाईँले एकचोटि गएर तपाईँको रिक्वायरमेन्ट्सहरूलाई रिनेगोसिएट गर्ने होइन, अनि जस्ट टेल देम कि अब look, you know how many time यो कति वर्षदेखि I'm working होइन, यति यतिमा like I have doing होइन, I need to increase my limit but I can increase my collateral if you want my company होइन, if you want, because you have already made your brand also होइन, so I think they will renegotiate होइन, they will sit.
Okay, short term, okay. Bhai, I have walked out of the meeting by finishing off on a positive note, and two of the guys telling me compliments about how well I've done. You know, they're very proud to have me in the office.
Okay,
But 2 days later, they call me denying the loan.
त्यसो भने के गर्नु तपाईँ होइन, you go to another bank, you talk, make them feel होइन, and you bring the letter, offer letter, and तपाईँ त्यो अहिले एक्जिस्टिङ ब्याङ्कमा लगेर दिनुहोस्, okay now I'm leaving your bank and see, and I think they will renegotiate.
I've gone to all. Okay, I'm waiting for that. What about the जुन मैले धेरै पापड बेलिसकेँ पास 2 वर्ष।
यो स्टेजसम्म पुग्नु भएको छ तपाईँ? होइन, यो अफर लेटर पनि लिएर जानु भएको छ तपाईँ? सो हो, जब त्यो अफर लेटर अर्को ब्याङ्कको लिएर होइन, जुन
So creating competition between the banks.
yes जुन अफर लेटर तपाईँ लिएर जानुहुन्छ नि त्यो ब्याङ्कमा,
Okay, maybe सेक्टरले पनि हो। You are in the agriculture sector, म हाम्रो सेक्टरमा रिस्क बेसी हो कि?
no because agriculture sector भयो भने bank are not looking into म मेरो कोरमा त फार्म होइन नि त एग्रिकल्चरमा, I am a business house होइन, कहिलेकाहीँ ट्रेडिङ कहिलेकाहीँ कन्स्ट्रक्सन भएर
So they categorize you as a trading business then?
एकछिनको लागि होइन, तर त्यो बिजनेसलाई नै राख्छ क्या, एग्रिकल्चर फार्मलाई भनेर राख्दैन। सो तपाईँले जुन तपाईँको लाइक माइन्डेड ब्याङ्क छ नि त्योसँग तपाईँको लिमिट्सहरूको कुरा भइसक्छ नि, अनि you take a offer letter from them होइन, अनि यसले दिने भनिसकेपछि अनि you take it the same offer letter, now I am leaving for sure अनि स्क्रु you भनेर तपाईँ जानु त्यो ब्याङ्कमा, एक्जिस्टिङ ब्याङ्कमा, I guarantee you होइन, they will renegotiate and they will meet your expectation because they don't want Redmart जस्तो company to leave that bank क्या। I think यो bankers
I think त्यसमै आजदेखि सबै म तावातोड गर्न थाल्नु पऱ्यो।
यस होइन,
सर, तिमीहरूबाट म डिपोजिट्स पनि विथड्र गरिदिन्छु, everything.
you need to threat, you need to threat, I'm sorry होइन, you need to negotiate and you need have to negotiation skills क्या।
So look at this, किनभने आजको दिनमा एउटा बिजनेसले गएर ब्याङ्क लोन लिन्छु भन्यो भने 11देखि 14%को इन्ट्रेस्ट रेट तिर्नुपर्छ।
It's all about negotiation दाइ।
एफडिआई ल्याउँछु भन्यो भने 5 करोड मिनिमम ल्याउनुपर्छ भन्छ गभर्मेन्टले। अनि एउटा त्यो मध्यम या सानो घरेलु उद्योगले कहाँ गएर फन्ड खोज्ने? सरकारी जाऊ ढाड भाँचिने ब्याज तिराउँछ।
म पनि I have also, मैले पनि लोनहरू ल्याएको छु, 22-24%सम्म लिएको छु।
र साहुकारहरूको त न्युज हामीले नै सुन्यौँ अहिले। So cost of capital यति हाई हुन्छ कि तिमीले जति नाफा कमायो सबै ब्याजमै जान्छ तिम्रो।
हो, यो कुरा हिडन कस्टहरू हो।
सो अहिले एसएमईलाई साह्रो गाह्रो छ भन्छु म चाहिँ फर फाइन्डिङ क्यापिटल।
हो, म के भन्छु एसएमईलाई, if they want to raise fund होइन, raise fund from the family होइन,
ढुसी परेर बस्यो त्यहाँ छ
ढुसी परेर बसिया छ, फिक्स डिपोजिट्समा छ पैसा सबैको
जग्गामा, सुनमा, एफडीमा हुन्छ।
होइन, जग्गा भन्दा पनि एफडीमा हुन्छ क्या, एफडीमा 9%मा छ होइन, उनीहरूलाई 11% दिन्छु भन या 12% दिन्छु भन, उनीहरू पैसा लियो मामाको आमाको कता कता।
If they be
यदि अझै पनि सेक्योर्ड, अब किनकि त्यो त अब एफडी त सेक्योर्ड भयो होइन, एफडी सेक्योर भयो तर बिजनेस सेक्योर्ड भएन नि, गिभ देम सम स्टेक, अब छैन अब त्यो भएको अप्सन, किनकि यदि इफ मामाले भान्जालाई ट्रस्ट गरेर 15 लाख रुपियाँ दिन्छ भने that's a good, give me letter कि 12%को म या 11%को म तपाईँलाई दिन्छु।
I think fastest वे नै त्यही हो लोन निकाल्नलाई। एफडीको अगेन्स्टमा 90% भोलि नै निक्लिन्छ पैसा। So one of the fastest.
होइन, मैले मामाबाट बोरो गर्ने अनि मामालाई नै ब्याज तिर्ने होइन, मामाले पनि त 2% एक्स्ट्रा पायो होइन, अनि he is helping his nephew होइन।
बुझ्यो भने
सो या ममलाई या ड्याडसँग जोसँग पनि लियो, त्यो एउटा फर्स्ट थिङ फर्स्ट त्यो। Second, bring your family members as a shareholder होइन, अनि you can use their collateral नि।
सो अर्ली स्टेज स्टार्टअपमा चाहिँ त्यो पोसिबिलिटी चाहिँ छ, give them some equity guarantee and then lending गर भनेर।
yeah
सो पारस, अलिकति हाम्रो टाइम पनि अगाडि जाँदैछौँ। नेक्स्ट 5 इयर्समा चाहिँ लाइक एग्रिकल्चरमा पोटेन्सियल्स के के देख्छौ, प्रब्लम के के देख्छौ, र एनटिएस चाहिँ 5 years down the line where do you see it, 5 years 10 years down the line?
अब एकदम अहिले इन्डस्ट्री एकदम ऱ्यापिडली ग्रो गरिरहेको छ होइन। सो टफेस्ट क्वेसन चाहिँ मलाई जसले पनि सोध्छ, Paras how do you see yourself in 5 years? अनि या यो चाहिँ एकदम मलाई एकदम टफ क्वेसन लाग्छ क्या, के एन्सर दिने के एन्सर दिने भनेर। अनि you can't predict, but you can just make a probability होइन। So if I say in the 5 years down the रोडमा industry of course it will, agriculture भनेको एकदम पेसेन्स गेम हो। रेस्टुरेन्टहरू भनेको के भन्छ, within 2 years you can be a million dollar company होइन। एग्रिकल्चर एकदम स्लो पेस छ क्या, it won't die easily, first of all it won't die, but to get a million dollar it will take some time. आज 1,000 1 लाख डलरको कम्पनी भयो, भोलि 3 लाखको हुन्छ, अनि 5 लाख हुन्छ, फेरि 1 मिलियन डलरको कम्पनी हुन्छ, यसरी बढ्छ होइन। तर it's not like आज फेसबुक खोल्यो, स्टक एक्सचेन्जमा हाल्यो अनि you're billionaire, त्यो चाहिँ अर्को सेक्टरमा मात्रै हुन्छ। एग्रिकल्चरमा it's very hard. र मेरो स्टेडिली नै त्यही हुन्छ, मेरो I don't see it's decreasing, it's increasing, but मेरो त्यो पेसेन्स लेभल हुन्छ कि हुँदैन 5 इयर्स या 7 इयर्समा बस्नको लागि। अब as a personal view 5 years down the road म आफूलाई मै नै एकदम इम्प्रुभ भर्जनमा मच मोर वाइजर देख्न चाहन्छु। I think I'm seeing that, किनकि म 5 इयर्स अगाडि म कति वाइज थिएँ र अहिले how much experience I have and how much त्यो अझै I want to refine it होइन। एकदम I want to be, I see myself very wiser than this. मलाई अरू केही पनि भन्नु छ, I don't want to say I want to be a wealthier money यो स्यो। मान्छेले धेरै जस्तो यो होइन पैसाको गोल राखेर हिँड्छ होइन। सो मैले पनि लिन्थेँ, तर I have already त्यो अलिकति साइडमा राखेर, किनकि मनी will follow you होइन, किनकि ट्र्याक रेकर्ड फेरि if you build up track record त्यहाँबाट अलिअलि त्यो जेनेरेट नै भइसकेको हुन्छ क्या आफ्नोको लागि। अनि एन्टरप्रेनरसिप भनेको अब डेफिनेसन त तपाईँले यत्रो 43 एपिसोड्सदेखि पढाइ नै राख्नु भएको छ कि it's not about you, you get the last payment होइन, because after you pay your driver your yeah every government, अनि त्यो पनि डिभिडेन्ड्सको लागि अलिकति पैसा हुन्छ।
Leaders eat last. Yeah. Everybody. Everybody. Government, bank.
अब आशिष अधिकारीले अब लिने कि रिटेन अर्निङमा हालेर नेक्स्ट इयरको लागि इन्भेस्ट गर्ने होइन, त्यो त हामीलाई त अब कहाँ छ कहाँ छ भन्ने खालको यस्तोहरू कुरा। सो एन्टरप्रेनरसिपमा म पैसा कमाउँछु भनेर इनिसियल स्टेजेसमा आउँदा हुन्छ होइन, तर it's not a long game होइन। त्यो म इम्प्याक्टै गर्छु। जस्तै जुन तपाईँले एउटा कफी रेभोल्युसन ल्याउने भन्ने एउटा लिनु भएको छ नि, coffee revolution is a very long टर्मको never ending goal के।
Goal.
अब मैले के, म $5 मिलियन कम्पनी हुन्छु, त्यो त एक दिन न एक दिन एकम्प्लिस हुन्छ, अनि then what?
What next?
त्यसो त बोरिङ हुन थाल्छ क्या मनीको पछाडि कुद्यो भने। या you will be a very Marwari टाइपको बिजनेस होल्डर या घरेलु टाइपको खातावालाको मात्रै बिजनेसम्यान हुन्छ क्या, साउजी टाइपको, या सरी तपाईँले भेरी भेरी युज गर्नुहुन्छ साउजी टाइपको हुन्छ होइन।
साउजी भन्छ हामी साउजी syndrome.
सो गोल भनेको चाहिँ एनटिएसलाई 5 years down the road we want to become a brand होइन in agro sector. So there are some few brand in agro sector and solution provider. We also want हामी
Be a prominent player.
be a prominent player होइन। एउटै इन्डस्ट्रीको हुनु पर्दैन, जस्तै कोही पोल्ट्रीको खतरा मान्छे होला या फिडको खतरा मान्छे होला, म हर्टिकल्चरबाट हो, हर्टिकल्चर भेजिटेबल्स फ्रुट्सलाई हर्टिकल्चर भन्छ होइन। एउटा ब्रान्ड बन्न चाहन्छु होइन। सो यो 50-100 इयर्सको प्लानमा हो क्या म। ए मलाई 5 इयर्समा मलाई एचिभै गर्नु छैन कि, 5 इयर्समा एचिभ पनि हुँदैन।
So it's just about the journey, going on that journey and continuing the journey.
Yes, never boring journey. So मलाई ब्रान्ड हुनु छ, मलाई यो चिजलाई जेनेरेसनदेखिको अर्को जेनेरेसनमा पठाउनु छ होइन। So
How is your brother involved also?
yes, is also involve.
Okay. Great. So पारससँगको यो कन्भर्सेसनबाट चाहिँ मैले एउटा के टेक अवे दिन चाहन्छु भने, नेपालमा majority businesses do start from family. मेरो पनि मेरो ब्याकिङ, मेरो ग्राउन्डिङ, मेरो बुवासँगको त्यो एउटा उहाँले गरेको काम देखेर नै हो।
Yeah.
फ्यामिली बेस्ड नै हुन्छ। र पारसले अर्ली इयर्समै स्टार्ट गर्यो, बुवाले हात डोराएरै अगाडि स्टार्ट गर्नु
यो you have to sacrifice something के।
to get something.
अब अलिकति म मिलेनियल्सहरूको टाइम लाइन भन्छु होइन, 2022मा they finish high school, अनि ब्याचलर पढ्न त जानु पऱ्यो, ब्याचलरमा पनि रमाइलो हुन्छ। अनि के हुन्छ अनि ब्याचलर सकिसके पछाडि यत्रो पढिसक्यो, अब कहाँ पढ्ने, रमाइलो त गर्नु पऱ्यो एक दुई वर्ष, अनि जस्ट रिल्याक्स 1 इयर्स होइन। अनि फेरि त्यस पछाडि घरको प्रेसरले मास्टर्स गर्ने हुन्छ या के हुन्छ, 26 27, अब कतिले काम गर्ने बेलामा छोटो पुटो यसो उसो काम गरेर आउँछ, 26 27 इयर्स भइसक्यो, लाइफमा केही गरेकै छैन क्या, नो सेभिङ नथिङ होइन। अब लाइफमा धेरै पछाडि भइरहेको हुन्छ या काम गरिराख्नेको पनि ल मैले सोध्छु होइन, आफ्नैमा क्वेसन गरेँ हुन्छ, 19 वर्षको उमेरदेखि काम गरे हुन्छ होइन, 29 वर्ष भइसकेको छ, खातामा कति छ पैसा, सेभिङ्स कति छ? 19 वर्षमा कति 10-12 हजारमा स्यालेरीमा बस्या होला, अहिले 35,000 पुग्या होला। क्युमुलेटिभ हेर्ने हो भने 50 लाख कति 30-35 लाख त उसले कमायो नि त, 25-30 लाख त कमायो 7-8 वर्षमा, 30 लाख त उसले कमायो, it's not a joke होइन।
सेभ कति गर्यो?
30 lakhs they have earned it, but उसको खातामा हेर्दाखेरि 50,000 पनि छैन या 20,000 पनि छैन। I think it's कोही कोहीले राख्यो होला, बट I don't think है, 99% I am sure
होइन, हाम्रो कस्ट अफ लिभिङै त्यति हाई छ, त्यो सकिँदैन सकिँदैन खासमा।
होइन। You have to do something क्या, त्यो गर्न मिल्छ क्या।
one thing
कस्ट अफ लिभिङबाट पनि कस्तो हुन्छ भने तपाईँले महिनाको 5,000 7,000 you can make a saving क्या।
उम्किनलाई।
म त अझै के सजेसन दिन्छु भने यो बिजनेसम्यानलाई मात्रै भनेर पनि अरू हुन्छ नि, businessman can't do or do I don't know होइन, you should have a एकदम सस्पेन्स एकाउन्ट क्या with you, you throw 2,000 5,000 होइन 7,000, दसैँको टिका लिएर ल्यायो फालिदियो,
होइन, हाम्रो कल्चरमा अलरेडी भएकै हो नि, खुत्रुके भनेको के हो त्यही हो, अहिले खातामा कन्भर्ट भएको छ त्यो।
हो होइन,
So have a rainy day fund भन्छ त्यसलाई।
हो। अनि यो सजेस्ट गर्छु होइन। अनि 30 इयर्स डाउन या 10 इयर्समा यो के भन्छ त्यसलाई, अब यो if you have emergency or anything होइन, if you have to do something instantly होइन, that kind of fund will help होइन। सो सेभिङको कल्चर पनि एकदम हुन्छ नि, कहाँबाट आइपुग्यो तर पनि it's a very good advice.
होइन, ठिकै छ। होइन, पारसले एउटा के बुझ्यो त, मैले त्यही भन्दै थिएँ कि सानो उमेरदेखि नै पैसाको भ्याल्यु बुझ्यो होइन, पैसा कसरी कमाउने बुझ्यो, बुवाले त्यो जर्नीमा छिराइदिनु भयो, त्यसपछि त्यसलाई आफैले अगाडि लगिरहेछ अहिले।
Yes yes
सो म अहिले यो पडकास्टबाट चाहिँ के लेसन लिउ भन्छु हाम्रो अडियन्सलाई र युथलाई भने, घरमा त्यहाँ पसल होला बुवाले गर्नुभएको, कसैले के गरिरह होला वरिपरि, स्टार्ट विथ that.
हो,
त्यसले धेरै फन्डामेन्टल सिकाइदिन्छ बिजनेसको।
यस, एकदम एकदम एकदम
भाइले भने जस्तो 27 28 30 पुग्दाखेरि then you'll figure out what you want to do individually, आफ्नो प्यासन अनुसार जे हुन्छ, अथवा अलि अर्ली स्टेजमै पनि पत्ता लाग्ला।
yes.
सो मैले पनि त्यो गल्ती गरेको हो 20sमा, मैले I left my home and business that my dad was involve, र मलाई यो गर्नु छैन भने, तर म एडभाइस चाहिँ के गर्छु भने, म यहाँ पनि मेरो मेन्टी भाइहरू बहिनीहरू आउनु भएको छ, जसले चाहिँ like one of my mentees had his parents do already a retail business, तर उसलाई त्यसमा अब डिसरप्सन इनोभेसन ल्याउनु छ। तर मैले चाहिँ के भन्थेँ भने पहिला सिट विथ your बा in the shop and sales गर, त्यो बुझ, अनि मात्रै अगाडि बढ्छौ तिमी भनेर।
अस्ति भर्खर एकजना मेरो friend, he come from Australia होइन, अनि he said Paras केही चाहिँ नयाँ गर्नु पऱ्यो, खतरा गर्नु पऱ्यो, IT पढेर आएको म यताउति। अनि what does your father do भने, ए केही छैन यार, एउटा हार्डवेयर पसल छ यस्तो छ। How much revenue do? Good revenue, like high स्केलकै revenue. A are you mad, why don't you go to and त्यो त्यत्रो मल्टिमिलियन नेपाली भएकैलाई जान, पागल होस् त।
भएकै चिजमा फाउन्डेसनमा।
ए त्यो बाली गरेको यो त, अरे बाबा त्यस्तो भनेर मिल्दैन। He spend 20, 25, 30 years doing that so that my son or my daughter will one day share the same vision. उसले 30 वर्ष 35 वर्षको मेहनत अब के अर्कैलाई छोडेर जाने एकछिनलाई। अनि अरू कस्तो कुरा गर्छ भने मलाई एकजनाले भन्नुभएको थियो कि जस्तै एउटा लयरको छोरा लयर बन्न खोज्दैन या डक्टरको छोरा डक्टर यो बन्नै पर्छ भने होइन, but I am to relate होइन। एउटा डक्टरको छोरा डक्टर पढ्न जाँदैछ भने या लयरको छोरा लयर पढ्न जाँदैछ भने या छोरी, if she is studying lawyer होइन, उसको बुवाको किताब सबै काम लाग्यो, उसको बुवाको स्पेस काम लाग्यो, उसको बुवाको क्लाइन्ट्स काम लाग्यो। बिजनेसमा मात्रै रिलेट गरेको छैन क्या त मैले होइन, जबमा पनि एकछिन यसो हेरौँ है। अनि if everything you can use and you don't have to start from zero, why don't you choose that kind? कतिलाई के थाहा छैन भने IT पढेर के गर्ने थाहा छैन, कोडिङ गर्ने ओ मजा आउँछ त्यसैमा लाग्यो। त्योभन्दा त फ्युचर त देखेकै छैन नि त, 15,000को जागिरमा लन्ठिने हो कि के गर्ने हो।
त्योभन्दा त बुवासँगै फुटस्टेप लिएर या फ्यामिलीको कोही अरू अङ्कल सङ्कलको फुटस्टेप लिएर उसकै लाइनमा लागेको थियो या इन्जिनियरिङ लाइनमा उसकै प्लेटफर्म युज गर्ने नि, होइन र दाइ?
फाउन्डेसनलाई युज गर। If nothing else, you will gain a lot of experience, होइन?
इन्जिनियरिङको यो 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 कस्ट, यो जुन इन्डस्ट्रीको प्री जुन हुन्छ नि, त्यो पहिल्यै इन्फर्मेसन आइसकेको हुन्छ क्या। अनि you can get their clients, उसको क्लाइन्ट युज गर्न सक्यो होइन, उसको ब्रान्ड युज गर्न सक्यो। सो त्यसरी स्मार्ट थिङ्किङ गरेर करियर मुभ गर्नु पऱ्यो।
जस्तो त्यो हार्डवेयर बिजनेसलाई कसरी इन्फर्मेसन टेक्नोलोजी इन्टिग्रेट गरेर अझ स्केल गर्न सकिन्छ, that could be the plus you can bring to that platform, होइन?
हो, many many thing. अब मैले कतिजना देखेको छु होइन, भाडा पसल भएको बुवाले एकदम दुःख गरेको या कपडा पसल गरेको एकदमै दुःख गरेको, अनि छोराछोरी हेऱ्यो है अस्ट्रेलिया जाने भन्छ, के गर्न त भाडा माझ्न भन्छ। अरे बाबा, you're a millionaire होइन, you have that platform, why don't you do that होइन? होइन, लाज लाग्छ, कहाँ गएर पसलमा बस्ने यार, पसलमा कहाँ बस्यो भने त्यो चिजलाई पसललाई तिमी एउटा ब्रान्ड बनाउ न, तिमी एउटा कर्पोरेट हाउस बनाउ न, तिमी होइन स्केल अप गराउ न,
त्यहाँ पो मजा छ।
त्यहाँ पो मजा छ। अब I have a very big भन्नाले धेरै ठुल्ठुलो बिजनेस हाउसको सनहरू हुन्छ नि, सन डटरहरू, they are some of my friends होइन। अनि त्यो थिङ्स कि 100 करोडको कम्पनी त मेरै हो, त्यो कुर्सीमा गएर मै बस्ने हो, सो why on अर्थ मलाई के को टेन्सन भन्छ। अरे बाबा, 100 करोडको कम्पनी तिम्रो ड्याडले कति दुःख गरेर बनायो होइन, so why don't you take from 100 to 1000, why don't you take this 100 करोडको त एकदम मल्टिनेसनल हुने लेभल हो नि त त्यो त, why don't you take it at international? त्यो स्केल, त्यो ड्राइभमा तिमी कम्पनी छिर न। ए म चाहिँ 100 करोडको कम्पनी छ, 100 करोड म म्यानेज मात्रै गर्ने हो, म्यानेजरले गर्न नि पर्दैन, म्यानेजरले उसँग स्किलै हुँदैन, गर्न पनि सक्दैन होइन।
उसले गर्न नि सक्दैन, अहिले भनिदिन्छु त्यो कुरा।
सो त्यो भिजन चाहिँ राख्नै पर्छ कि फ्यामिली रिलेटेड बिजनेसको कुरामा।
कि त तिम्रो त बुवा, तिम्रो बुवा जस्तै त्यो एउटा त्यो यसलाई म सिकाउँछु भन्ने सानोदेखि नै ड्राइभ गराएर त्यसमा इन्भल्भ गराएर अगाडि बढायो भने चाहिँ हो, नत्र उसलाई जस्ट त्यो ह्यान्ड आउट जसरी दिदियो भने चाहिँ त्यो धेरै अगाडि बढ्दैन भाइ।
अब अनि यो त आफैमा आउनु पऱ्यो। अब यो भिडियो या पोडकास्टबाट पनि कोही फ्यामिली बिजनेसमा लाग्ने नलाग्ने होइन, या जुन फ्यामिली प्रोफेसनमा लाग्ने कि नलाग्ने भन्नेलाई एकचोटि थिङ्क गर्नुहोस् भन्ने खालको मेसेज पनि हो।
Okay.
It can go bad also, it can go good also, but with my experience, with my 80% I think गुडकै लागि जान्छ। किनकि यो नेपाल भनेको हामी कति जिने हो र, 20-30 वर्ष जिने हो। म के पुरै अब म बाबाले इन्स्टाग्राम अर्को जस्तै खोल्छु भन्नेतिरकोमा चाहिँ अलिकति कुद्नु ठिकै हो होइन, पार्ट टाइम। तर you need to be realistic, you need to at the end of the day त हामी त ह्याप्पीली होइन थोरै पैसा सेभिङ गरेर जिउनु त हो नि। त्यो पोसिबल भनेको त why don't you take shortcut के? 5-10 वर्ष विदेश गएर पढ्ने रे, आउने रे, अनि अर्कैको एउटामा डियर के अरे इन्स्टिट्युट, IT इन्स्टिट्युटमा गएर इन्टर्न भएर काम गरेर, it will take 12 years। 12 years त्यही भएको अफिसमा गएर बस न, तिमी मिलियनर भइसक्छौ, तिम्रो Retire गर्ने टाइम भइसक्यो हुन्छ।
All right. From the man who started at 18?
Yeah, I will get, it's not possible होइन, but म 35मै रिटायर भएर होइन चिल गर्नु मन छ कि।
18. ल, तिमीलाई त्यो शुभकामना सहित thank you for coming to मेरो दुई पैसा पारस।
या, एकदम thank you.
र यो जर्नीबाट, यो स्टोरीबाट, यो पडकास्टबाट चाहिँ लेसन लिने चाहिँ if there is things that you can do around you, start early है त।
Yeah, yes.
Thank you for listening to another episode of मेरो दुई पैसा। Thank you, bye.